सम्पूर्णलाई नमस्कार। आरामै हुनुहुन्छ हजुरहरू? के छ हालखबर? आज त सबैलाई good news, good news, good news छ नि। के होला त्यो गुड न्युज? गण्डकीले भ्याकेन्सी खोलेको छ तपाईँहरूलाई, जेटीहरूको लागि है, जुनियर टेक्निसियनको लागि। आज त्यही विषयमा रहेर तपाईँहरू र हामी बिच केही छलफल हुन्छ है। ओके, ल तपाईँहरूसँग म लाइभमा पनि जोडिएको छु, यहाँ च्याटमा पनि हुनुहुन्छ, जुममा पनि हुनुहुन्छ, कन्फाइन्ड हुनुहुन्छ, जो जो एडमिसन गरिसक्नु भएको छ सर म्याडम हुनुहुन्छ र अरूहरूलाई पनि एकदमै धेरै welcome. मेरो नाम चाहिँ विपना गिरी, म चाहिँ पोखराबाट तपाईँहरूलाई यहाँ समन्वय गर्दैछु है। तपाईँहरूलाई चाहिँ यहाँ तपाईँलाई आज गण्डकी विशेष, नामै गण्डकी विशेष छ है, गण्डकी स्पेसल हाम्रो शैक्षिक संस्था, हाम्रो सरको शैक्षिक संस्थाबाट चाहिँ तपाईँलाई आज ओरिएन्टेसन गण्डकी स्पेसल। म आफै पनि गण्डकीको, यो भ्याकेन्सी पनि गण्डकी खुलेको छ, बम्पर मात्रामा, भारी मात्रामा कति भ्याकेन्सी खुलेको छ, अब के गर्ने, कसरी तयारी गर्ने, के के कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्छ, सबै कुरा चाहिँ आज डिटेलिङमा चाहिँ तपाईँहरूलाई हामी लाइभ मार्फत पनि भन्छौँ। तपाईँहरूको जिज्ञासाहरू यो जुम सेसनबाट पनि मैले लिइरहेको छु भनेपछि तपाईँहरूको लाइभमा पनि मैले हेरिरहेको छु। प्लिज कता कताबाट हुनुहुन्छ लेख्नुहोस् है। म चाहिँ पोखराबाट, तपाईँहरू चाहिँ कताबाट हुनुहुन्छ अनि कतिको खुसी हुनुहुन्छ? अब चाहिँ आइसक्यो, मैले यता र उता हेरिरहेको छु because यताबाट मोबाइलमा लाइभ छु, यताबाट म चाहिँ जुममा छु है, त्यही भएर यताउता भएको छ, हेर्नु होला है, ख्याल गर्नु होला। ल ठिक छ, सबैभन्दा सुरुमा सबैजनालाई कङ्ग्रेचुलेसन्स। ल आजको क्लास एकदमै विशेष छ, म अब ढिलो नगरिकन तपाईँहरू चाहिँ सुरु गर्छु है। योभन्दा अगाडिको जेटी जेटिए स्पेसल भन्ने क्लास पनि मैले गराएको थिएँ होइन, यही संस्था शैक्षिक संस्थाबाट चाहिँ लाइभ प्रसारण भएको थियो। धेरैजनाले माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। हामीले तपाईँहरूको जिन्दगीमा एउटा मुस्कान थप्न सक्यो भने धेरै हुन्छ। यो मैले त्यतिखेर पनि भनेको थिएँ है। सबैभन्दा सुरुमा चाहिँ अहिले जतिजना फ्रेस हुनुहुन्छ, जतिजना इक्जाम दिँदै हुनुहुन्छ, उहाँहरूलाई लोकसेवाको कन्सेप्ट थाहा पाउनुपर्छ कि लोकसेवा त्यति जटिल छैन जति हामी सोध्छौँ, त्यति कठिन छैन जति हामी त्यसलाई बनाउँछौँ है। त्यो एकदमै सरल छ। एउटा टपर विद्यार्थीले पनि पढ्ने त्यही हो, एउटा फेल हुने विद्यार्थीले पनि पढ्नुहुन्छ कि। यसरी ख्याल गर्नुहोस् कि टपरको लागि मात्रै होइन यो लोकसेवा है, सबै एभरेज स्टुडेन्टदेखि लिएर सबैले गर्न सक्नुहुन्छ। मात्र हामी पानी जस्तो हुनुपर्छ कि सरर बगिराख्ने आफ्नै निरन्तरमा। लोकसेवा कन्सेप्ट भन्ने बित्तिकै निरन्तर अभ्यास हो है। लोकसेवाको अर्को नाम भनेको निरन्तर अभ्यास हो। त्यसपछि लोकसेवा बुझिसकेपछि तपाईँलाई भ्याकेन्सिज जुन चाहिँ गण्डकी प्रदेशले आज निकालिसकेको छैन, तपाईँहरूको बिचमा निकालिसकेको छ भ्याकेन्सी है, भ्याकेन्सी आइसकेको छ। त्यही भएर हामीले अन the spot तपाईँहरूलाई चाहिँ यो कुरा जानकारी हुनुपर्छ। कतिपय ठाउँमा के हुन्छ भने चाहिँ सङ्घकै हो त पढ्ने, सङ्घकै होला त सिलेबस भन्ने कन्फ्युजन हुन्छ। हरेक प्रदेशले, मैले सुरुको क्लासमा पनि तपाईँलाई भनेको थिएँ, हरेक प्रदेशले भ्याकेन्सी निकाल्छ, त्यो भ्याकेन्सी अनुसारको सिलेबस राखिन्छ र त्यही अनुसारको कन्टेन्ट चाहिँ परीक्षामा सोधिन्छ। पोस्ट भन्ने बित्तिकै तपाईँहरूको यो जेटी पोस्टको लागि, जुनियर टेक्निसियनको लागि तपाईँहरूको यो वर्क नेचर भनेको तपाईँहरू प्रासको रूपमा काम गर्नुहुन्छ, प्राविधिक सहायकको रूपमा, अनि तपाईँहरू चाहिँ फिफ्थ लेभलको हुनुहुन्छ है। ल अब यति भन्ने बित्तिकै गण्डकीको बम्पर बम्पर भ्याकेन्सी भन्छु म, किनभने चाहिँ धेरै भ्याकेन्सी छ है, धेरै भ्याकेन्सी छ, धेरै सिट्समा चाहिँ खुलेको छ यो भ्याकेन्सी है। तपाईँहरूको चाहिँ म यहाँ कमेन्ट पनि हेरिरहेको छु, मेरो मोबाइलमा चार्ज सकेको भएर चाहिँ अलिकति चाहिँ यहाँ कन्फ्युज, म यहाँ कनेक्ट गर्दैछु। ओके, तपाईँहरूले चाहिँ के बुझ्नुहोस् भनेपछि आज यो चाहिँ बम्पर उपहार भएको छ गण्डकी प्रोभिन्सले। तपाईँहरूको टोटल सिट्स है, टोटल सिट्स यसले स्थानीय तह र तपाईँहरूको प्रदेश, प्रदेश भन्नाले तपाईँहरूको जिल्लाहरूमा काम गर्न मिल्छ, तपाईँहरूको ज्ञान केन्द्रहरू, तालिम केन्द्रहरू होइन, त्यसपछि गएर तपाईँहरूको बागवानी स्रोत केन्द्रहरू, स्रोत केन्द्रहरू जस्तामा, त्यसपछि गएर प्रयोगशालाहरू सबै चाहिँ तपाईँहरूको के हुन्छ भने चाहिँ प्रदेश स्तरीय हुन्छ। र अब स्थानीय तह भनेको चाहिँ तपाईँहरूको गाउँपालिका, नगरपालिकामा हजुरहरू कार्यरत हुनुपर्छ है। अब यो गण्डकीको भ्याकेन्सी म तपाईँलाई भनिहालेँ, किनभने भ्याकेन्सी कति छ त, भ्याकेन्सी त खुल्यो तर कति सिट खुल्यो भन्दाखेरि तपाईँहरूको खुलेको छ 26 सिट। सुनिराख्नु भएको छ, 26 सिट सानो कुरो होइन है, यो टोटल 26 सिट छ, जसमा खुलामा तपाईँहरूको छ 14 सिट। 14 सिट मध्ये पनि तपाईँहरूको प्रदेश स्तरीयमा 7वटा सिट रहेका छन् र लोकल लेभलमा 7वटा। हेर्नुहोस् है, गण्डकी प्रदेशको प्रोभिन्समा प्रदेशमा 7वटा सिट रहेका छन् र स्थानीय तहको पनि 7वटा, टोटल गरेर खुल्लाको लागि तपाईँहरूको 14वटा सिट रहेको छ है। अब अर्को महिला सिट है। तपाईँहरूले के बुझ्न पर्यो भने चाहिँ यो सबै अब महिला, आदिवासी, जनजाति, दलित र विपन्न खस आर्य, अपाङ्ग भनेको यो समावेशी कोटा हो है, समावेशी कोटा हो। अब महिलाको लागि हेर्नुहोस् है, टोटल 26 थियो, 14 चाहिँ खुल्ला, यसमा महिलाले पनि लड्न पाउनुभयो, पुरुषले पनि लड्न पाउनुहुने भयो, आदिवासी जनजातिले पनि लड्न पाउनुहुने भयो, दलितले पनि पाउनुहुने भयो, विपन्न खस आर्यले पनि पाउनुहुने भयो, अपाङ्गले पनि पाउनुहुने भयो है। यो सबै चाहिँ सिट खुलेका हुन्, तपाईँहरूले यसमा भ्याकेन्सी दिन पाउनुहुन्छ ओपनमा, सबै यो तल मेन्सन गरेकाहरूले है। अब वुमन सिट्सको लागि महिलाहरूले मात्रै दिन पाउने हुनेछ है। अब उहाँ महिला चाहिँ आदिवासी जनजातिमा पनि पर्नुहुन्छ भने उहाँले महिला पनि दिन पाउनुहुन्छ, आदिवासी जनजातिमा पनि पाउनुहुन्छ, दलितमा हुनुहुन्छ भने दुईटैमा दिन पाउनुहुन्छ, विपन्न खस आर्यमा हुनुहुन्छ भने महिला प्लस विपन्न खस आर्य दुवैमा दिन पाउनुहुन्छ, अपाङ्ग हुनुहुन्छ भने दुईटैमा दिन पाउनुहुनेछ। उहाँको लागि सिटको सङ्ख्या 14 पनि भयो, 4 पनि भयो। अब अरू अरू समूहसँग सम्बन्धित हुनुहुन्छ भने अझै त्यो पनि भयो है। त्यही गरेर ओपन सिट्स तपाईँहरूको लागि चाहिँ 14वटा, वुमेन सिट्स तपाईँहरूको लागि 4वटा, प्रोभिन्समा चाहिँ तपाईँहरूको 2टा सिट छ भनेपछि हेर्नुहोस् है, इक्वल इक्वल राखेको छ। प्रोभिन्समा तपाईँको 2टा छ, लोकल लेभलमा 2टा छ र तपाईँहरूको चाहिँ आदिवासी जनजातिको लागि 3टा सिट रहेको छ है। आदिवासी जनजातिको लागि 3टा सिट। अब आदिवासी जनजातिमा चाहिँ तपाईँहरूको प्रोभिन्सको लागि 2टा सिट छ, लोकल लेभलको लागि एउटा छ है। आजको भिडियो, आजको हाम्रो यो सेसन एकदमै इम्पोर्टेन्ट छ, सबैलाई काम लाग्छ, किनभने कहिलेकाहीँ भ्याकेन्सी खुल्दाखेरि हामीलाई सिट पनि अवगत हुँदैन, सिट पनि थाहा पाउँदैन र हाम्रो अपर्च्युनिटी मिस हुन्छ। ओहो, यो पनि कोटा खुलेको थियो र यो आदिवासी पनि खुलेको थियो र मैले त खुल्ला मात्रै भरेँ, म आफैले मिस्टेक गरेको छु, मैले महिलाको कोटा भरेको थिइनँ है। पहिला फर्महरू भर्दाखेरि मैले खुला मात्रै भर्थेँ, किनभने त्यतिखेर यसरी हामीलाई जानकारी दिने धेरै माध्यमहरू थिएनन्। त्यही भएर त्यो मिस्टेक, मैले जुन मिस्टेक गरेको छु त्यो तपाईँहरूलाई नहोस् भन्ने हिसाबले पनि आजको सेसन चाहिँ हामीले राइट now यतिखेर नै चलाएको है। त्यसपछि दलितमा पनि 2टा सिट, एउटा प्रोभिन्सको लागि, एउटा लोकल लेभलको लागि। विपन्न खस आर्य भनेको तपाईँहरूलाई चाहिँ एउटा आफ्नो स्थानीय तहबाट चाहिँ एउटा पत्र बनाउनु पर्ने हुन्छ है। त्यो एउटा तपाईँहरूको चाहिँ एनमा लेखिएको छ, यस्तो अनुसारको पत्र बनाएपछि त्यहाँ सिफारिस गरेपछि एक वर्षमा यति आम्दानीसम्म कम भएको भन्ने चाहिँ खुलाउनु पर्छ क्या त्यहाँ कागजातहरू। त्यो कागजातहरू खुलाइसकेपछि एउटा तपाईँहरूको चाहिँ स्थानीय तहबाट चाहिँ प्रमाणित कागजात हुन्छ, त्यो चाहिँ तपाईँले भ्याकेन्सीको डिटेल्स भर्दाखेरि त्यो पनि अरू जस्तो एसएलसीको सर्टिफिकेटहरू, ट्रान्सक्रिप्टहरू, ब्याचलरको, प्लस टूको सबैको राख्दाखेरि त्यो पनि प्लस एउटा एडिसनल गरेर चाहिँ यो लेटर हो भनेर पनि राख्नुपर्ने हुन्छ। अनि विपन्न खस आर्यमा तपाईँहरूको चाहिँ हुन्छ है। अर्को तपाईँहरूको चाहिँ अपाङ्ग कोटाको लागि पनि प्रोभिन्स लेभलमा एउटा छ है, प्रोभिन्समा एउटा छ, विपन्न खस आर्यको लागि पनि प्रोभिन्समा एउटा छ। टोटल तपाईँहरूको प्रोभिन्सको लागि खुल्लामा 7वटा छ भने तपाईँहरूको समावेशी कोटामा 2, 4, 6, 1, 7, 7वटै छ है। त्यही भएर ढुक्कले पढ्नु होला, तपाईँहरूकै हो अवसर है। भ्याकेन्सी भनेको अपर्च्युनिटी हो के, भ्याकेन्सी भनेको अपर्च्युनिटी हो है। त्यसपछि तपाईँहरूलाई अर्को कुरा, अब एप्लिकेसनको तपाईँहरूलाई कुराहरू भन्दै गर्दा यो तपाईँहरूको यसमा चाहिँ एप्लिकेसन डेट, तपाईँहरूले एप्लिकेसन दिने मिति कहिलेसम्म है। कहिलेकाहीँ हामीले भ्याकेन्सी हेरिन्छ, भ्याकेन्सीको पूर्ण रूप हेर्न सकिन्न, त्यही भएर तपाईँहरूलाई यहाँ चाहिँ सजिलो होस्, सबै कुरा एकैचोटि थाहा होस् हजुरहरूलाई भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ तपाईँहरूलाई डेट पनि राखेका छौँ है, यो डेट पनि राखेका छौँ तपाईँहरूको लागि। ओके, अब तपाईँहरूलाई चाहिँ म एकचोटि स्क्रिनमा पनि देखाउँछु भ्याकेन्सीको बारेमा। ओके, तपाईँहरूलाई मैले यहाँ स्क्रिनमा पनि देखाउँछु। यहाँ पेमेन्टको लागि सुन्नुहोस् है, तपाईँहरूको ख्याल गरिहाल्नु, 26वटा सिट छ। ओके, शैक्षिक योग्यता 1 वर्ष जेटी कोर्स। ओके, ल नमस्ते नमस्ते सम्पूर्णलाई नमस्कार है। तपाईँहरूको अब यो चाहिँ इक्जाम सुन्नुहोस् है, एप्लिकेसन फी भर्दाखेरि चाहिँ कसरी भर्ने के भर्ने भनेर त्यहाँ चाहिँ त्यसमा चाहिँ के हुन्छ भने चाहिँ त्यस सर अहिले म तपाईँलाई भ्याकेन्सी पनि देखाउँछु, गण्डकीको भ्याकेन्सी त्यसमा डिटेलिङमा लेख्नु छ। त्यसमा चाहिँ तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो खाता नम्बरमा। यदि तपाईँहरू कनेक्ट आइपिएस चलाउनुहुन्छ भने कनेक्ट आइपिएसबाट चाहिँ कनेक्ट गर्न सक्नुहुनेछ। यदि तपाईँहरू चाहिँ फिजिकल्ली गएर ब्याङ्कमा जानुहुन्छ भने त्यो सम्बन्धित खातामा चाहिँ त्यति चाहिँ जम्मा गर्नुपर्ने हुन्छ है। एप्लिकेसन अब चाहिँ तपाईँहरूको ड्यु डेट भन्दा चाहिँ ठ्याक्क 7 दिन अवधि राखेर चाहिँ राखिएको हुन्छ।
यो चाहिँ 2081 डबल पेमेन्ट है, डबल। नमस्ते नमस्ते सबैजना नमस्कार है। एप्लिकेसन डबल पेमेन्ट चाहिँ 2081 9 महिना 9 गते अर्थात् पुस महिनाको 9 गतेसम्म चाहिँ तपाईँहरू दोब्बर दस्तुरसम्म चाहिँ त्यो तिर्न सक्नुहुनेछ पैसा है। त्यसपछि एप्लिकेसन फी तपाईँहरूको पैसा कति लाग्छ त भन्दाखेरि तपाईँहरूको यो लेभलको लागि लाग्छ 700 रुपियाँ है। तपाईँहरूको समूह त एउटै हो होइन, त्यही भएर 700 भयो। अरू अरू समूहमा थप्नुहुन्छ भने फेरि 700 थप्नुपर्छ है। त्यस्तै गरेर समावेशी यदि तपाईँहरू चाहिँ खुलामा त लड्नुभयो, खुलाको लागि 700 भयो। अब त्यसपछि तपाईँहरू चाहिँ महिला हुनुहुन्छ भने प्लस 200, महिला प्लस जनजाति हुनुहुन्छ भने फेरि प्लस 200 होइन, महिला प्लस दलित हुनुहुन्छ भने फेरि 200, जति जतिवटा समावेशी कोटा थप्नुहुन्छ त्यति त्यति प्लस 200 तपाईँहरूले थप्नुपर्ने हुन्छ है। महिलाको लागि गर्नुहुन्छ भने प्लस 200 होइन, त्यसपछि गएर कोटा दलित कोटाको लागि गर्नुहुन्छ भने प्लस 200, यदि महिला र दलित हुनुहुन्छ भने फेरि 400 हुन्छ नि है। महिला र दलित हुनुहुन्छ भने 400 हुन्छ, महिला र आदिवासी हुनुहुन्छ भने 400 हुनुहुन्छ, अपाङ्ग र दलित हुनुहुन्छ भने 400 हुन्छ, अपाङ्ग र तपाईँ चाहिँ आदिवासी जनजाति हुनुहुन्छ भने 400 हुन्छ। त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब यसको इक्जामको डेट तपाईँहरूलाई के ख्याल होस् भनेपछि पहिला पहिला सङ्घमा फर्स्ट पेपर मात्रै हुन्थ्यो होइन, एमसिक्यू मात्रै हुन्थ्यो। तर अहिले सङ्घले पनि 2080 10 महिना 22 गतेबाट भ्याकेन्सी जुन पनि आउँछ त्यो भ्याकेन्सीहरूको लागि फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटै गराउने चाहिँ योजना बनाइसकेको छ। तपाईँहरूको सिलेबस त्यसरी आएको छ सङ्घमा, तर प्रदेशमा पहिल्यैदेखिबाट है को को कताबाट हेरिराख्नु भएको छ प्लिज कमेन्ट पनि गर्नु होला है। ल त्यसमा के हुन्छ भनेपछि तपाईँहरूको अहिले प्रदेशहरूले सबै प्रदेशले प्रदेशमा चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटै हुन्छ। आजको क्लास एकदम महत्त्वपूर्ण छ। मैले तपाईँहरूलाई अस्ति भर्खरै रिसेन्ट गण्डकीमा भएको पेपर सेकेन्ड पेपर डिस्कस पनि गराउँछु र फर्स्ट पेपर पनि कसरी तयारी गर्ने र फर्स्ट पेपरमा आउने सम्भावित प्रश्न पनि यही लाइभ सेसनमा गराउँछु। त्यही भएर जोडिनु होला, सकभर साथीहरूलाई सेयर गर्नु होला। आजको बहुउपयोगी भिडियो हुनेछ, पक्कै पनि तपाईँलाई कोसे ढुङ्गा चाहिँ पक्कै साबित हुनेछ है। ल यसमा चाहिँ फर्स्टमा इक्जाम डेट तपाईँहरूको चाहिँ एग्रिकल्चरको चाहिँ 2081 10 महिना 12 गते है। यो चाहिँ माघको 12 गते चाहिँ तपाईँहरूको 11 बजे चाहिँ इक्जाम सञ्चालन हुन्छ भने भेटको तर्फको हुनुहुन्छ, भेट होइन जेटी भेट, जसले चाहिँ डिप्लोमा इन भेटनरी गर्नुभएको छ उहाँहरूले चाहिँ 2081 10 महिना 11 गते चाहिँ उहाँहरूको इक्जाम हुन्छ। ठ्याक्क 3:30 बजे, दिउँसोको 3:30 बजे भेटनरीको इक्जाम हुन्छ माघको 11 गते। माघको 12 गते चाहिँ 11 बजे चाहिँ तपाईँहरूको बिहानको 11 बजे एग्रिकल्चरको फर्स्ट पेपर हुन्छ। फर्स्ट पेपर र सेकेन्ड पेपरको बिचमा के हुन्छ भनेपछि पोहोर सालको कुरा सुन्यो भने तपाईँहरूको चाहिँ मङ्सिरमा भ्याकेन्सी खुलेको थियो, त्यसपछि तपाईँहरूको माघमा इक्जाम भयो, फागुनमा चाहिँ फर्स्ट पेपरको रिजल्ट आयो। फागुनमा पेपरको रिजल्ट आइसकेपछि तपाईँहरूको फर्स्ट पेपर र सेकेन्ड पेपरको लागि समय दिइयो दुई महिनाको समय दियो। त्यही भएर तपाईँहरूले फर्स्ट पेपरलाई भयङ्कर तयारी गर्नुहोला। फर्स्ट पेपरमा निस्केपछि सेकेन्ड पेपरको लागि 2 महिना टाइम हुन्छ, which is very much enough है। त्यही भएर नआत्तिनु, अहिले भर्खरै सेकेन्ड पेपरै पढ्नुपर्छ भनेर नआत्तिनुहोस् है। त्यो भएर पनि हामीले भिडियो आज बनाएको। तपाईँहरूले नितान्त तयारी गर्ने भनेको फर्स्ट पेपरलाई, फर्स्ट पेपर निस्केपछि सेकेन्ड पेपरको लागि तपाईँहरूले चाहिँ 2 महिना टाइम पाउनुहुन्छ। अस्तिको इक्जाम पनि तपाईँहरूको फागुनमा रिजल्ट आयो, फागुनको ठ्याक्क 2 महिना अवधिपछि तपाईँहरूको वैशाखमा चाहिँ रिटर्न पेपर भयो। रिटर्न पेपरको रिजल्ट चाहिँ तपाईँहरूको साउनमा आयो, भदौमा इन्टरभ्यू भएर तपाईँहरूको भदौमा चाहिँ साउनको लास्टमा इन्टरभ्यू भएर भदौको फर्स्ट विक चाहिँ पोस्टिङ भएको है। भर्खरै जुन रिसेन्ट चाहिँ तपाईँहरूको गण्डकीको पाँचौँ तहको इक्जाम भयो नि, त्यो इक्जाममा चाहिँ यसरी चाहिँ तपाईँहरूलाई चाहिँ ल्याइएको थियो, जो जो सेलेक्ट हुनुभएको छ होइन उहाँहरूले यसरी। त्यही भएर पहिला सुरु please focus on first paper है, फर्स्ट पेपरमा फोकस हुनु होला। त्यसपछि यसको लागि चाहिन्छ कुन योग्यता भन्दा तपाईँहरूले डिप्लोमा लेभल गर्नुभएको हुनुपर्नेछ पहिलो, अथवा तपाईँले 9-12 पढेको हुनुपर्नेछ, 12को सर्टिफिकेट पनि बुझाउनु पर्ने हुन्छ। यदि तपाईँहरू ब्याचलर्स त्योभन्दा माथिल्लो लेभलको हुनुहुन्छ भने तपाईँहरू स्वतः नै तपाईँहरू वेल क्वालिफाइड हुनुहुन्छ। ब्याचलर्स लेभलको, मास्टर्स लेभलको सबै सर म्याडमहरू वेल क्वालिफाइड हुनुहुन्छ। त्यसको लागि 9-12 दिने पनि वेल क्वालिफाइड हुनुहुन्छ र डिप्लोमा लेभल पनि। तर 18 महिने दिनेहरू चाहिँ वेल क्वालिफाइड हुनुहुन्न जेटीको लागि, because it is fifth level है। जेटिए को लागि तपाईँहरू क्वालिफाइड हुनुहुन्छ, तर यो चाहिँ जेटी हो है। अब केही फर्दर तपाईँलाई डिटेल चाहिएको छ भनेपछि तपाईँहरू www.ppsc.gandaki.gov.np भनेर मैले यहाँ साइट राखेको छु, यसलाई स्क्रिनसट गर्नुहोला, राख्नुहोला, तपाईँहरूलाई काम लाग्छ, सबै कुराहरू यसमा छन् है। अब म तपाईँहरूलाई चाहिँ एउटा स्क्रिन देखाउँछु, त्यसमा चाहिँ तपाईँहरूको सिलेबसको बारेमा यहाँ कुराहरू गरिएको छ है। अब सिलेबस कसरी छ भने हेर्नुहोस् है, अब यो चाहिँ भ्याकेन्सी चाहिँ तपाईँहरूको हेर्नुहोस् है, दोब्बर दस्तुर बुझाउने अवधि चाहिँ तपाईँहरूको 10 गतेसम्म छ, पुसको 10 गते। यो चाहिँ मैले तपाईँहरूलाई यहाँ देखाइहालेँ है। हेलो हेलो, नमस्ते सबैजनालाई। लाइभबाट जो जो कनेक्ट हुनुहुन्छ, हाम्रो जुमबाट कनेक्ट हुनुहुन्छ भने पनि सबैजनालाई स्वागत छ, सबैजनालाई स्वागत छ है। ल, सबैजनालाई स्वागत छ हाम्रो यो सेसनमा। ओके, ढिला नगरिकन अब चाहिँ हामी फेरि अगाडि बढौँ है। अब तपाईँहरूलाई मैले हेर्नुहोस् है, भ्याकेन्सी यसरी आएको छ, तपाईँहरूलाई पढ्न गाह्रो नहोस्, असहज नहोस्, असजिलो नहोस् भन्ने हिसाबले सहजताको लागि मैले यसरी बनाएको। हेर्नुहोस्, यहाँ छ 10 नम्बरमा तपाईँहरू हेर्नुहोस् त, कृषि बाली संरक्षण 5 5 नम्बर। अब अघि नै मैले तपाईँलाई भनेको थिएँ, जब जब हेर्नुहोस् है, अब यहाँ माथि यो 8मा छ, हेर्नुहोस् है विज्ञापन। म तपाईँलाई स्क्रिन सेयर गराउँछु। ओके, रुक्नुहोस् है, पर्खिनु। I will share the screen right now. ल, ओके, स्क्रिन सेयर भइसक्यो होला। ओके, यो हेर्नुहोस् त, यो तपाईँहरूको 8 महिना 12 गते अर्थात् आजकै दिनमा चाहिँ गण्डकी प्रदेश लोकसेवा आयोगले चाहिँ तपाईँलाई भ्याकेन्सी निकालेको छ। बम्पर भ्याकेन्सी, 26 जनाको खुल्ला सिट निकालेको छ। ल, अब फोर्थको पनि छिट्टै छिट्टै खुल्ने क्रममा छ है। ल, अब तपाईँहरूलाई चाहिँ मैले यहाँ चाहिँ अब यहाँ प्राविधिक क्षेत्रको तपाईँहरूको इन्जिनियरिङ तपाईँ सबै छ, तर हामीलाई काम लाग्ने भनेको 8 नम्बरमा हेर्नुहोस् है, जति जति तपाईँहरूको यहाँ विज्ञापन नम्बर फरक भएपछि तपाईँहरूले दस्तुर बढाउनु पर्ने हुन्छ। अब तपाईँ कृषि प्रसार दिनुहुन्छ, कृषि बाली संरक्षण दिनुहुन्छ, बाली विकास दिनुहुन्छ, एग्री इको मार्केटिङमा दिनुहुन्छ अथवा बागवानीमा दिनुहुन्छ अथवा प्राविधिक सहायक कृषि स्थानीय तहमा दिनुहुन्छ भने सबैको लागि तपाईँहरूले तिर्नुपर्ने मात्र 700 रुपियाँ है, मात्र 700 रुपियाँ दिनुपर्छ। यसको लागि एडिसनल पैसा छैन। यसको तपाईँहरूको चाहिँ बिहान 11 बजे इक्जाम हुन्छ, माघको 12 गते। यो सबै खुला कोटाको लागि हो। 7वटा स्थानीय तहको यहाँ लेखेको छ, 7वटा स्थानीय तह, अरू बाँकी बाँकी रहेको 2, 4, 5, 6, 7, 7वटा चाहिँ तपाईँहरूको प्रदेश। प्रसारमा 2टा सिट खुलेको छ, बाली संरक्षणमा 2टा सिट खुलेको छ, बाली विकासमा एउटा सिट खुलेको छ, एग्री इको मार्केटिङमा एउटा सिट खुलेको छ र बागवानीमा एउटा है। प्रसारमा निकाल्नुभयो भने सधैँ सँगै चाहिँ सहकर्मी भएर चाहिँ काम गर्न सकिन्छ है। हाम्रोमा प्रसारको भ्याकेन्सी खाली छ। ल, अर्को चाहिँ तपाईँहरूको अर्को विज्ञापन नम्बरमा, अब यो विज्ञापनको लागि तपाईँहरूले थप 200 रुपियाँ चाहिँ जोड्नु पर्ने हुन्छ यदि महिला हुनुहुन्छ भने। प्राविधिक सहायक तपाईँहरूको बाली संरक्षणको लागि चाहिँ एक सिट रहेको छ प्रदेशमा, कृषि बाली विकासको लागि तपाईँहरूको महिला है यो चाहिँ एक सिट रहेको छ। अघि नै त खुल्लामा भर्नुभयो 700 प्लस 200 यसको लागि है। त्यसपछि फेरि तपाईँको प्राविधिक सहायक स्थानीय तह है, जहाँ चाहिँ कृषि मात्र लेखेको छ भने त्यो स्थानीय तहको लागि हो। तपाईँले एकमुष्टै चाहिँ पैसा तिरिसक्नु भएको छ माथि 700 है। अब 510 भनेको यो चाहिँ आज आदिवासी जनजाति, तपाईँहरूले त्यहाँ फर्म भर्दाखेरि प्लिज प्लिज फोकस गर्नुहोला। तपाईँलाई त्यहाँ विज्ञापन नम्बर सोधिदिन्छ, 509, 510, 508 भनेको 5008 भनेको खुल्लाको लागि हो, 5009 भनेको महिलाको लागि हो, 5010 भनेको चाहिँ तपाईँहरूको आजको लागि हो। 1 1 1 1 छ है यहाँ तिनवटा। त्यसपछि गएर 11मा 5011मा कृषि प्रसार र कृषि चाहिँ यो दलित समूहको लागि है, एउटा सिट चाहिँ प्रदेशको लागि छ, एउटा चाहिँ स्थानीय तहको लागि। त्यसपछि 12मा 5012मा चाहिँ यसमा पनि कृषि प्रसारको लागि चाहिँ यो चाहिँ विपन्न खस आर्यमै एउटा सिट खाली रहेछ है, यो पनि प्रदेशकै हो। 5013मा बाली संरक्षणको लागि अपाङ्गमा एउटा सिट खाली छ, यो पनि प्रदेश स्तरीय। अब प्राविधिक सहायक यो चाहिँ तपाईँहरूको भेटनरी हो है, भेटनरीमा पनि तपाईँहरूको सङ्ख्या यसरी खुलेको छ है। तपाईँहरू हेर्न सक्नुहुनेछ। भेटनरीको चाहिँ माघको 11 गते इक्जाम रहेको छ भने तपाईँहरूको हाम्रो यो कृषिसँग सम्बन्धित कृषितर्फको चाहिँ भेटनरीको 11, एग्रिकल्चरको चाहिँ 12सँग सम्बन्धित रहेको छ। जो जो भेटनरी हुनुहुन्छ उहाँहरूले हेरिराख्नु भयो होला, उहाँहरूलाई पनि म जानकारी दिन्छु। तपाईँहरूको पनि भ्याकेन्सी चाहिँ भारी मात्रामा खुलिसकेको छ। खुल्लाको लागि तपाईँहरूको चाहिँ स्थानीय तहमा एउटा छ, यो चाहिँ स्थानीय तहको लागि खुलेको छ है। तपाईँहरूको भेटनरीको 5015बाट स्टार्ट छ, प्राय तपाईँहरूको स्थानीय तहको लागि नै खुलेको छ। हेर्नुहोस् है, खुलामा एउटा सिट खुलेको छ, स्थानीय तपाईँहरूको कृषि भेटनरीको लागि एउटा सिट, स्थानीय तहमा फेरि लापोडे भनेको तपाईँहरूको लाइभ स्टक एन्ड पोल्ट्री डेभलपमेन्टको लागि 3टा सिट खुलेको छ। त्यसपछि गएर तपाईँहरूको पशु स्वास्थ्य प्राविधिकको लागि आजमा आदिवासी जनजाति स्थानीयमा एउटा सिट, अनि त्यसपछि live stock poultry development poultry and dairy डेभलपमेन्टमा चाहिँ तपाईँहरूको एउटा सिट खुलेको छ। यो चाहिँ तपाईँहरूको समग्र सिटहरू हो, तपाईँहरूको भेटनरी, तपाईँहरूको एग्रिकल्चरको। ओके, ठिक हुनुहुन्छ? अब म तपाईहरुलाई यति कुरा गरिसकेपछि तपाईहरु तल जानु पर्यो, यहाँ सट्ट तल चाहिँ हुन्छ है। जतिपय कुरा मैले अघि नै छोटकरीमा भने। अब परीक्षाको किसिम तपाईहरुलाई थाहा छँदैछ, लिखित परीक्षा हुन्छ, तपाईहरुको इन्टरभ्यू सेसन हुन्छ, लिखित पनि तपाईहरुको फर्स्ट पेपर र सेकेन्ड पेपर हुन्छ। मैले अघि नै पनि भने फर्स्ट पेपरको रिजल्ट आइसकेपछि मात्र सेकेन्ड पेपर हुन्छ, which is very very good and very very golden opportunity for you all। किनभने हामीलाई थाहा हुन्छ अहिले हामीले चाहिँ के पढ्नुपर्ने अवस्था छ, केलाई फोकस गर्ने, किनभने दुईटै इक्जाम एकै दिनमा हुँदा तपाईहरुलाई समस्या पर्न सक्छ। त्यसले यो नीतिले, यो कार्यक्रमले तपाईलाई सहजीकरण गरिदिएको छ। तपाईहरुले एउटा सुरुमा फर्स्ट पेपरलाई तयारी गर्ने, त्यसपछि केही अवधि आफ्नो नाम निस्के पश्चात चाहिँ सेकेन्ड पेपरलाई तयारी अलि मजाले जमर्को गरेर गर्न सक्नुहुनेछ भनेर चाहिँ यो राखिएको छ। त्यसपछि दरखास्त दिने अन्तिम मिति तपाईहरुको पुसको 2 गते है, पुसको 2 गते तपाईहरुको दरखास्त दिने अन्तिम मिति छ 700 सम्म। यदि तपाईहरु त्यसको अवधिमा छुट्नुभयो भनेपछि तपाईहरुलाई घाटा लाग्छ, तपाईहरुले फेरि 700 रुपियाँ बढी तिर्नुपर्ने हुन्छ, 1400 हुन्छ त्यसको है। त्यही भएर समयमै आफ्नो चाहिँ दस्तुर चाहिँ बुझाएर आफ्नो सिट सुनिश्चित गर्नु होला है। भ्याकेन्सी हो भीम भट्टराईजीले यहाँ विपन्न खस आर्यमा चाहिँ कसले पाउने हो सुन्नुहोस् है, यसको मापदण्ड तोकेको छ। तपाईहरु आफ्नो स्थानीय तह, नजिकको स्थानीय तहमा गएर सम्पर्क गर्नुहोला र तपाईले त्यहाँ चाहिँ आफ्नो विवरण चाहिँ त्यहाँ सुरक्षित भएको हुन्छ र तपाई त्यो मापदण्ड अनुसार विपन्न खस आर्यमा पर्नुहुन्छ कि पर्नुहुन्न, किनभने एनुअल इन्कम यति हुनुपर्छ, यो समूहको हुनुपर्छ भनेर चाहिँ त्यहाँ देखिएको हुन्छ कि लेखाइएको हुन्छ। त्यही भएर चाहिँ त्यही गरेर तपाईले मजाले बुझ्न सक्नुहुनेछ है। तपाईलाई यहाँ लेखेको पनि छ, म चाहिँ तपाईलाई देखाउँला पनि है यहाँ। अब हजुरहरूले दरखास्त दिने मिति मैले भनिहालेँ पुसको 2 गते अर्थात् 9 महिना 2 गते र दोब्बर दस्तुर ठ्याक्क 7 दिनसम्म मात्रै भ्यालिडेट हुन्छ, 9 महिना 9 गते। तपाईँहरूले 2 गतेभित्र तिर्नु भएन भने तपाईँहरूलाई फेरि डबल दस्तुर 1400 पर्नुहुनेछ। अब यसको लागि अब हाम्रो अफिसर्सहरूको लागि तपाईँहरूको 21 वर्ष उमेर पुगेको हुनुपर्छ भने यो तपाईँहरूको जेटी होस् या जेटिए होस् त्यसको लागि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र अपाङ्गको हुनुहुन्छ भने 40 वर्ष काटेपछि पनि तपाईँहरूले ननागेको भए पनि पाउनुहुनेछ। 40 वर्षको उमेरसम्म चाहिँ तपाईँहरूले पाउनुहुनेछ यदि तपाईँहरू अपाङ्ग कोटामा हुनुहुन्छ र अरूहरूको लागि चाहिँ 35 वर्ष उमेर ननागेको साथै महिला र अपाङ्ग कोटाभित्र पर्नुहुन्छ भने उहाँहरूले चाहिँ 40 वर्ष उमेरसम्म चाहिँ दिन पाउनुहुनेछ फ्रेसमा। यदि तपाईँहरू अन्तर्तह दिने भने त उमेरको हदै लाग्दैन हैन, जति उमेरमा पनि दिन पाउनुहुन्छ। यदि पहिले फोर्थमा इन्टर भइसक्नु भएको छ, अब फिफ्थको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो उमेरको हद लाग्दैन है। त्यस्तै गरेर तपाईँहरू 2081 9 महिना 2 गतेसम्म चाहिँ 18 वर्षको हुन पर्यो है। अहिले हुनुहुन्न भनेपछि यो लास्ट दिने मितिसम्म ठ्याक्क कसैको चाहिँ पुस 1 गते हुन्छ नि त जन्मदिन, ठ्याक्क 2 गते चाहिँ 18 वर्ष पुगिसकेको हुन्छ, त्यही भएर त्यसमा दिन पर्यो है। अब स्वास्थ्य सेवाको लागि छुट्टै छ, यो आवश्यक परेन। दरखास्त दस्तुर 700 मैले भनिसकेँ, थप चाहिँ हाम्रो समूह वाइज चाहिँ 200 थप्नु पर्यो र प्रत्येक समूह चाहिँ फेरि तपाईँहरूको 200 थपिराख्नु पर्छ यसमा। त्यसपछि तपाईहरुको दरखास्त दस्तुर बुझाउने भनेको तपाईलाई यहाँ हेर्नुहोस् त लेखेको छ दरखास्त अनलाइन, आयोगको अनलाइन भनेको कनेक्ट आइपिएसद्वारा चाहिँ तपाईहरु ब्याङ्क भाउचर सिर्जित भइसकेपछि पेमेन्ट सर्भिस मार्फत भुक्तानी गर्न सक्नुहुनेछ र सकिनेछ। दरखास्त दस्तुरको आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत सिर्जित ब्याङ्क भाउचरबाट मास्टर आइडी एउटा क्रिएट हुन्छ, त्यसबाट चाहिँ तपाईहरुले गर्न सक्नुहुनेछ। ल सुन्नुहोस् है, तपाईहरुको अब ढिला नगरिकन म तपाईहरुको चाहिँ विगतका पास्ट क्वेसनमा म लगिसक्नेछु, तपाईहरु नआत्तिनु होला। एकैछिन तपाईहरुलाई चाहिँ यहाँ मैले अब न्यूनतम योग्यता पनि भइसक्यो तपाईहरु डिप्लोमा लेभल। यति भन्दै अब हामी जान्छौँ क्वेसन है। अब हामी जान्छौँ क्वेसनमा, सिलेबसको क्वेसनमा। ओके, कस्ता कस्ता क्वेसनहरू सोधिरहेको हुन्छ लोकसेवाले, कस्ता कुराहरू क्वेसन विगतमा सोधिसकेको छ, त्यो सम्पूर्णको बारेमा तपाईलाई मैले यहीँ चाहिँ भन्छु। पोहोर सालको सेकेन्ड पेपरलाई पनि म तपाईलाई रिभाइभ गराउँछु किनभने अवश्य निस्किन्छ है। अब सुन्नुहोस् है, यहाँ चाहिँ केही कुरा तपाईहरुको लागि लेखेको छु। सङ्घर्ष बिनाको जिन्दगी कहाँ सम्भव छ र? सङ्घर्ष बिनाको जिन्दगी कहाँ सम्भव छ र? यहाँ ढुङ्गालाई त मूर्ति बन्न त हतौडाको हजारौं हजार पीडादायी चोट खेप्नुपर्छ। हेर्नुहोस् है, ढुङ्गालाई मूर्ति बन्न त हतौडाको हजारौं हजार पीडादायी चोट खेप्नुपर्छ भनेपछि सङ्घर्ष बिनाको जिन्दगी त सम्भवै छैन। हामी खोज्नै सक्दैनौँ र खोजेर पनि पाउन सक्दैनौँ। त्यही भएर सङ्घर्ष गरौँ, रमाइलो गरौँ है। सङ्घर्षसँगै सफलता जोडिएको छ। ल यही भन्दै जय श्री गणेशाय नमः गर्ने। अब हामी चाहिँ क्वेसनतर्फ जान्छौँ। ओके, ल अब यहाँ केही कुरा मैले लेखेको छु। लोकसेवा तयारीको लागि तपाईँले चाहिँ केही कुरा चाहिँ पहिलो सुरुमा फोकस के गर्नुपर्छ भनेपछि तपाईँहरूले फोकस गर्ने कुरा भनेपछि लोकसेवा तयारीको सिलेबसमा फोकस गर्ने हो।
सिलेबस मैले तपाईँलाई अब राइट now देखाइहाल्छु। त्यसपछि भ्याकेन्सी आइसकेको छ। क्वेसन्सहरूमा लैजान्छु। क्लासेस हुनु पर्यो, तपाईँहरू एउटा टाइम टेबल बनाएर पढ्नु पर्यो र धैर्य धैर्य धैर्य, अनुशासन, सङ्घर्ष र हिम्मत चाहिँ हार्न भएन। त्यसपछि सफलता र तपाईँहरूलाई कङ्ग्रेचुलेसन्सका ओहिरोहरू आउँछन् है, ओहिरो आउँछन्। अब तपाईँहरूलाई चाहिँ म यसको सिलेबसमा लगिहालेँ। यो चाहिँ तपाईँहरूलाई चाहिँ अर्को बम्पर हाम्रो तर्फबाट गिफ्ट है। यो अहिले कहीँ पनि तपाईँहरूले हेर्नु होला, स्क्रिनमा देखिरहेको छ, तर तपाईँहरूको चाहिँ पिपिएससीमा जानुभयो भने यो चाहिँ सेयर भएको छैन। यो चाहिँ हामीले धेरै सङ्घर्ष गरेर खोजेको। तपाईँलाई यदि चाहिएको छ भने सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सरले आफ्नो नम्बर छोड्नु भएको होला यहाँ, सरलाई कन्ट्याक्ट गर्नु होला। हजुरको जिमेल आइडी चाहिँ फरवर्ड गर्नु होला। त्यसपछि सरले चाहिँ तपाईँहरूलाई चाहिँ यो सिलेबस पनि फरवर्ड गरिदिनु हुनेछ है। हजुरलाई चाहिँ मानवीय शैक्षिक संस्थाको सरलाई चाहिँ कल गर्नु होला। नम्बर चाहिँ तपाईँहरूको स्क्रिनमा मैले छोड्छु, त्यसमा चाहिँ गरिसकेपछि तपाईँहरू जान सक्नुहुनेछ है। अब तपाईँहरू कृषि सेवामा प्लान्ट प्रोटेक्सन होस् या एग्रोनोमी होस्, चाहे horticulture, extension, soil science, agri eco marketing, सबैको लागि चाहिँ तपाईँहरूलाई के हुन्छ, एउटै सिलेबस छ, फर्स्ट र सेकेन्ड पेपर। अब फर्स्ट पेपरमा तपाईँहरूको सुन्नुहोस् है, अलिकति फरक छ, अस्ति पनि डिस्कसन भइसकेको छ। तपाईँहरूको मल्टिपल चोइसमा क्वेसन आउँछ। तपाईँहरूको चाहिँ यो 2080 7 महिना 3 गते बनेको पहिलो पेपर, दोस्रो पेपर र तेस्रो पेपर हुन्छ। पहिलो पेपरमा तपाईँहरूको जर्नल अवेरनेसको कुरा हुन्छ। यसमा तपाईँहरूको नेपालसँग सम्बन्धित जिके आइक्यूका कुराहरू, आइक्यू पनि छ है यसमा। तपाईँहरूको गण्डकी प्रोभिन्समा आइक्यू छ, सङ्घमा आइक्यू छैन। त्यही भएर I'm reviving this session again है। तपाईँहरूलाई चाहिँ यो सांस्कृतिक, ऐतिहासिक, सामाजिक अवस्थाहरूको बारेमा पढ्नुपर्छ, जस्तो नाचहरू होइन, तपाईँहरूको धर्मसँग रिलेटेड कुराहरू, हामीलाई थाहा हुनुपर्ने कुराहरू, त्यस्तै गरेर जलवायु परिवर्तनका, मानव जीवनमा पर्ने प्रत्यक्ष अप्रत्यक्ष, कोभिड-19 जस्ता समस्याहरू, मङ्की पक्स कहिले आयो, यस्ता समस्याहरूको बारेमा, नेपालको संविधानको भाग 1 देखि भाग 5 सम्म नागरिकतासँग सम्बन्धित प्रश्नहरू आउँछन् होइन, नागरिकता कति किसिमका हुन्छन्, त्यसपछि गएर हजुरको चाहिँ वंशज नागरिकता सम्बन्धी कुन धारामा लेखेको छ त्यो कुराहरू आउँछ। त्यसपछि भयो भने खाद्य अधिकारका कुराहरू आउँछन्, उपभोक्ताका कुराहरू आउँछन्, सँगसँगै तपाईँहरूलाई चाहिँ राज्यका नीति र संरचनाका कुरा आउँछन्, नेपाल सरकार चाहिँ कति तहमा विभाजन गरिएको छ भनेर कुन भागमा लेखिएको छ भन्ने जस्ता प्रश्नहरू पनि सँगसँगै दोहोरिरहेर आइरहेका हुन्छन्। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली सम्बन्धी जानकारी भनेको नेपालमा कतिवटा जिल्ला छन्, कतिवटा स्थानीय तह छन्, कतिवटा नगरपालिका छन्, कतिवटा उपमहानगरपालिका, कतिवटा महानगरपालिकासँग सम्बन्धित कुराहरू पनि यो क्वेसनमा आउने गर्छ है। तपाईँहरूलाई आजको सेक्सन एकदमै फलदायी हुनेछ, एकदमै फलदायी हुनेछ, नछुटाउनु होला, साथीहरूलाई पनि सेयर गर्नुहोला है। ल ओके, अर्को चाहिँ तपाईँहरूको नेपालमा यो तपाईँहरूले पिपिएससीमा फेला पार्नु भएन भने प्लिज सरलाई कन्ट्याक्ट गर्नुहोला, वाट्सएपमा कनेक्ट हुनुहोला, सरले तपाईँहरूलाई चाहिँ जिमेल आइडीमा फरवर्ड गरिदिनु हुनेछ। तपाईँहरूको लागि यो हाम्रो गिफ्ट है। अहिले कन्ट्याक्ट नम्बर त्यहीँ सरले छोड्नु भएको छ, पिन गर्नुभएको छ, प्लिज रिभाइभ गरेर हेर्नुहोला है। त्यस्तै गरेर नेपालमा, नेपालको सङ्घीय तपाईँहरूको चाहिँ युएनसँग रिलेटेड कुराहरू छ, युएनसँग रिलेटेड कुरा, अब तपाईँको बिमस्टेक, सार्क, आसियानमा कति कति चाहिँ मेम्बर्सहरू छन्, यो कुराहरू सोधिन्छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तपाईँको डिप्लोमेटिक रिलेसन अहिले कतिौँ राष्ट्रसँग भयो, त्यस्ता त्यस्ता प्रश्नहरू चाहिँ सोध्ने गरिन्छ। त्यस्तै गरेर अफिस म्यानेजमेन्टका कुराहरू, अफिस भनेको के हो, अफिसका रिसोर्सेसहरू, रजिस्ट्रेसनका कुराहरू, रेकर्ड म्यानेजमेन्टका कुराहरू, एक्सेल, वर्ड, सिस्टम प्रेजेन्टेसन, इमेलका कुराहरू चाहिँ सबै यसमा आउँछन् है। त्यस्तै गरेर एकदम इम्पोर्टेन्ट यो गण्डकी प्रदेश निजामती सेवा ऐन 2049 पनि पढ्न पर्यो, गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 पनि पढ्न पर्यो, स्थानीय सेवा ऐन सबै पढ्नु पर्यो र तत् तत् ऐन बमोजिमका नियमावलीहरूमा भएका देखाएका अवस्था व्यवस्थाहरूबारे पढ्नु पर्यो। यो चाहिँ लोकसेवाले प्रत्येक टपिकबाट सुन्नुहोस् है, सुन्नुहोस् है, प्रत्येक टपिक चाहिँ तपाईँहरूलाई यसकै विशेषज्ञले पढाउनु हुनेछ। म चाहिँ तपाईँहरूलाई यहाँ पढाउने कन्टेन्टहरू धेरै छन्, त्यही भएर हरेक टपिकको लागि जिके आइक्यूको लागि जिके आइक्यूको नै सर हुनुहुन्छ, तपाईँहरूलाई सबैहरूको लागि फरक फरक सरहरूले नै पढाउनुहुन्छ है। सेवाको गठनसँग सम्बन्धित यो एकदमै भिआइपी क्वेसन हो, यसबाट दुई तिनवटा क्वेसन आउँछ। गण्डकी प्रदेश निजामती सेवाबाट आउँछ एउटा दुईवटा क्वेसन, निजामती सेवाबाट आउँछ एउटा दुईवटा क्वेसन। हेर्नुहोस्, चारवटा क्वेसन चाहिँ यही प्रश्नबाट आउँछ। त्यसपछि सँगसँगै छ भ्रष्टाचार निवारण ऐन 2059, यो चाहिँ तपाईँहरूको ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रको पालामा चाहिँ भएको ऐन हो है। अख्तियार दुरुपयोग अनुसन्धानको आयोग, लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग तपाईहरुलाई सोधिदिन सक्नुहुन्छ। श्री 5 को सरकारले ज्ञानेन्द्रद्वारा चाहिँ सञ्चालित कुन ऐन हो अथवा चाहिँ भ्रष्टाचार निवारण ऐन कसको पालामा भएको थियो भन्दाखेरि चाहिँ हाम्रो ज्ञानेन्द्र राजाको पालामा भएको थियो भन्ने चाहिँ याद गर्नुपर्ने कुरा हुन्छ। त्यस्तै गरेर सरकारी बजेटका कुरा, अहिले चाहिँ टोटल बजेट कति छन्, कस्तो खालको चाहिँ आर्थिक वृद्धि दर छ, इन्फ्लेसन छ कि डिफ्लेसन छ, तपाईहरुको चाहिँ यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सार्वजनिक सेवाका कुराहरू, सार्वजनिक सेवा केलाई भनिन्छ, सार्वजनिक सेवामा बडापत्रको औचित्य के छ, बडापत्र भन्ने बित्तिकै तपाईलाई कसले सेवा कतिखेर र कुन कोठामा गएर कसरी चाहिँ लिन सकिन्छ भन्ने कुरा चाहिँ पब्लिक चार्टरले त्यो अफिसमा हुन्छ कि यति नम्बर कोठामा उहाँ बस्नुहुन्छ, उहाँसँग जानु होला भनेर वडापत्र चाहिँ राखेको हुन्छ जानकारीको लागि है। त्यसपछि मानवीय मूल्य मान्यता भ्याल्युजहरूका कुराहरू पनि छन्। त्यस्तै गरेर तपाईँहरूको जीके आइक्यू जस्तो कोडिङ, डिकोडिङ, डिरेक्सन, डिस्टेन्सहरू, न्युमेरिकल एम्प्लिट्युडका कुराहरू, मेट्रिक्सका कुराहरू, त्यसपछि गएर एनालोगी, भेन डायग्राम, कन्स्ट्रक्सन। जस्तो भेन डायग्राममा कस्तो क्वेसन आउँछ भनेपछि please pick the odd and out है, अड एन्ड आउटमा यस्ता क्वेसन आउँछन्। टेबल, कुर्सी, चेयर, आँप। टेबल, कुर्सी, चेयर, आँपमा तपाईँहरूको चाहिँ अड एन्ड आउट भेन डायग्राममा के हुन्छ भने चाहिँ आँप हुन्छ, किनभने सबै चाहिँ फर्निचर हुन्, तर आँप चाहिँ फर्निचर होइन, it's a fruit है। त्यो हिसाबले चाहिँ तपाईँहरूले चाहिँ क्वेसन्सहरू यसरी आउँछ, जस्तो मिरर इमेज, वाटर इमेज होइन, तपाईँहरूको चाहिँ डिरेक्सन हेर्न आउँछ, टाइम कुरा आउँछ। त्यसपछि गएर तपाईँहरूले जस्तो एउटा इक्जाम्पल आउँछ, 10 जना मान्छेले एउटा काम चाहिँ 5 दिनमा गर्छ भने 5 जनाले सोही काम कति दिनमा गर्छ भनेर टाइम, वर्क एन्ड पावरका कुराहरू पनि आउँछन् है। त्यस्तै गरेर तपाईँको एनालाइटिकल रिजनिङका कुराहरू आउँछन्। रिजनिङमा कस्तो हुन्छ भनेपछि जस्तो कुनै पनि कार्यालयमा चाहिँ कर्मचारीहरू चाहिँ भिडन्तमा आएका छन् अथवा कर्मचारीहरू चाहिँ आफै चाहिँ विद्रोहमा उत्रेका छन्, जस कारणले गर्दाखेरि सेवाग्राहीहरूलाई चाहिँ एकदमै अप्ठ्यारो परिरहेको छ, उहाँहरूको काम सुचारू भएको छैन। यो घटनामा तपाईँहरूले कसरी विवेचनात्मक रूपमा कसरी प्रस्तुत हुन सक्नुहुनेछ? एमा सबैजना कर्मचारीलाई जेलमा हालिदिनु पर्यो, दुईमा कर्मचारीहरूलाई शान्त गराएर उहाँहरूसँग समन्वय गरेर राम्रोसँग काम सञ्चालन गरेर लैजानुपर्छ, तेस्रोमा उहाँहरूलाई पनि सम्झाउने, किसानहरूलाई चाहिँ काम गर्न नदिने, किसानहरूलाई चाहिँ सेवै नदिने, माथिका सबै भन्ने जस्ता आउँछन्। जहिले पनि यस्ता एम्प्लिट्युड जस्ता क्वेसन्सहरूमा, रिजनिङ जस्ता क्वेसनहरूमा, लजिकल क्वेसनमा पोजिटिभ एस्पेक्ट्सबाट चल्नुपर्छ। यसको उत्तर चाहिँ तपाईँले के लेख्नुहुन्छ, किसान त्यो चाहिँ कर्मचारीहरूसँग चाहिँ छलफल गरेर उहाँहरूलाई चाहिँ सिकाएर, सम्झाएर, बुझाएर काम गर्नुपर्छ, तपाईँहरूको माग पनि पुरा गर्छौँ भन्ने जस्ता कुराहरू आउँछ। क्वेसन यसरी नै आउँछ है। मैले बारम्बार तपाईँहरूलाई यहाँ क्वेसन कसरी आउँछ भन्ने कुरा पनि भनिरहेको हुन्छु। त्यसपछि भाग 2 मा तपाईहरुको माथिकोबाट जीके र आइक्यू गरेर सबै एनहरू गरेर चाहिँ 50 मार्क्सको क्वेसन आउँछ है। तपाईको टोटल आउने क्वेसन चाहिँ 50 वटा हो, जसमा 25 वटा चाहिँ जीके आइक्यूबाट आउँछ भने थप 25 वटा चाहिँ तपाईहरुको चाहिँ सेवा सम्बन्धी भएर आउँछ है। 25 वटा question, each will carry 2 marks है, हरेकले 2 मार्क्स क्यारी गर्छ र तपाईहरुको मिस्टेक भयो भने तपाईहरुको त्यहाँबाट पनि डिडक्ट हुन्छ है, तपाईहरुको मार्क्स त्यहाँबाट डिडक्ट हुन्छ, 20% चाहिँ डिडक्ट हुन्छ इच रङ आन्सरको लागि। त्यसै गरेर कृषिसँग सम्बन्धित अब संविधानका कुराहरू, राष्ट्रिय कृषि नीति अनि गण्डकी प्रदेशको आवधिक योजना। अब दोस्रो योजना यसको आइसक्यो, दोस्रो आवधिक योजना, दोस्रो पञ्चवर्षीय योजना गण्डकी प्रदेशको आयो। अब तपाईहरुले पढ्ने कसरी भनेपछि पहिलो योजना पनि पढ्न पर्यो, यसले सफलता, यसको उपलब्धि के कति भयो, र दोस्रो पनि तपाईहरुले चाहिँ पढ्नु पर्ने हुन्छ है। दोस्रो योजना पनि तपाईहरुले पढ्नु पर्ने हुन्छ, के कस्ता यसले चाहिँ लक्ष्य राखेको छ। त्यसपछि गएर एडिएस, बिउ बिजन, तपाईहरुको बिउ बिजन ऐन, बिरुवा संरक्षण ऐन है, जीवनाशक, त्यसपछि संहितामा कृषि विकासका लागि विद्यमान सङ्गठनात्मक अथवा साङ्गठनिक संरचना, तपाईहरुको चाहिँ अब एमओएलडी, डिओए, त्यसपछि गएर एकेसी, यस्ता यस्ता कुराहरू चाहिँ कृषि शाखा यो संरचनाको बारेमा पढ्नुपर्ने हुन्छ। जस्तै प्रसारका एकीकृत प्रसार सेवा कार्यक्रमहरू, सिँचाइ औजार, कृषि औजारको बारेमा, पोस्ट हार्भेस्टको कुराहरूमा है, त्यसपछि गएर बिमाको बारेमा, त्यसपछि गएर क्लाइमेट चेन्जहरूको बारेमा, त्यसपछि हजुरहरूको चाहिँ sustainable agriculture, sustainable goal, sustainable development गोलहरूको बारेमा है, त्यो सिद्धान्तहरूको बारेमा, यो चाहिँ छुट्टै सिद्धान्त पनि पढ्न पर्यो, एसडिजी पनि पढ्न पर्यो है। साथसाथै नेपालमा सञ्चालित कृषि परियोजनाहरू र तिनको प्रतिफल। अब तपाईँले ख्याल के गर्नुपर्छ, जुन प्रदेशको इक्जाम दिने हो त्यो प्रदेशमा कस्ता कस्ता खालका कार्यक्रमहरू सञ्चालनमा आएको छ र त्यसले कस्तो कार्यक्रमलाई चाहिँ प्रायोरिटाइजमा राखेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ क्लासिफाई गर्नुपर्छ है। त्यो क्लासिफाई गरेपछि तपाईँहरूलाई एकदमै सहज हुन्छ है। अब तपाईँलाई मैले भन्छु, जस्तो गण्डकीले बढी प्राथमिकता दिएको भनेको नाफा प्रोजेक्टलाई चाहिँ बढी प्राथमिकता दिएको छ। किन दिएको छ अहिले भर्खर प्रश्नमा आउँछ है। त्यसपछि बागवानीमा तपाईँले पढ्ने हर्टिकल्चर, यसको क्लासिफिकेसनहरू, किचन गार्डनको बारेमा, क्लाइमेट जोनको बारेमा, अब काउली समूह, फल समूह, रुट समूह, तपाईँहरूको बल्क क्रप्स, कुकरबिट्सहरूको बारेमा, लेग्युम्सहरूको बारेमा, प्रोपागेसनको कुराहरू पढ्नु पर्यो, बोथ सेक्सुअल एन्ड भेजिटेटिभ भनेको ग्राफ्टिङहरूको बारेमा। त्यसपछि गएर तपाईँहरूको फलफुलको ट्रेनिङ, प्रुनिङको इम्पोर्टेन्स के हुन्छ, क्रप क्यालेन्डरहरू होइन। त्यसपछि तरकारी बालीहरूको बिउ उत्पादन, जस्तै पोट्याटोको, त्यसपछि गएर फ्रुट्सहरूको, रुट क्रप्सहरूको कसरी बिउ उत्पादन गरिन्छ भन्ने जस्ता कुराहरू चाहिँ पढ्न पर्यो। त्यसपछि गएर हाई डेन्सिटी प्लान्टिङमा पनि गण्डकी प्रदेशले एकदमै धेरै फोकस गरेको छ। म आफै गण्डकीको भएर तपाईँहरूलाई भनिरहेको छु, हाई डेन्सिटी प्लान्टिङमा पनि एकदमै फोकस गरेको छ। त्यसपछि गएर सुन्तला खेतीको लागि बढी फोकस गरेको छ, न्यू अनि आलुको लागि बढी फोकस गरेको छ। तपाईँलाई म यो यावत कुराहरू चाहिँ भन्दै जान्छु है। त्यसपछि न्यू एन्ड इमर्जिङ फ्रुट्स, त्यस्तै गरेर किवी र एभोकाडो र ड्रागन फ्रुटलाई पनि एकदम विशेष महत्त्व दिँदै आइरहेको छ अहिले, साथसाथै फ्लोरिकल्चरको लागि पनि। अब कृषि प्रसारमा तपाईँहरूको इन्ट्रोडक्सन हुन्छ, त्यसपछि एडल्ट टिचिङ मोटिभेसनका कुराहरू, इनोभेसन डिफ्युजन प्रोसेसहरू, तपाईँहरूको एडप्सन क्याटेगोरिजहरू, एडप्टर क्याटेगोरिजहरू, सँगसँगै इनोभेसन डिफ्युजनका साथसाथै तपाईँहरूको चाहिँ जेसीका कुराहरू र मोबाइल एप्लिकेसनहरूका कुराहरू चाहिँ पढ्छौँ भने बाली विज्ञानमा तपाईँहरूको सम्पूर्ण कुराहरू जस्तो कल्टिभेसन प्र्याक्टिसेसदेखि लिएर सिड प्रोडक्सनका प्रिन्सिपलदेखि लिएर तपाईँहरूको चाहिँ इन्टिग्रेटेड क्रपिङदेखि लिएर सम्पूर्ण सिड रेटका कुराहरू कसरी निकाल्ने, तपाईँहरूको चाहिँ सबै कुराहरू, कम्युनिटी सिड ब्याङ्कका कुराहरू पनि यहाँ भनिन्छ। सिड सर्टिफिकेसन र तपाईँहरूको चाहिँ ट्रुथफुल लेभलिङका कुराहरू पनि पढ्नुपर्ने हुन्छ। सिड सर्टिफिकेसन कसरी गरिन्छ, कतिवटा लेभल छन्, त्यो सबै कुराहरू यहाँ पढिन्छ। त्यसपछि बाली संरक्षणमा तपाईँहरूको आइपिएम अनि आइपिएम हुन्छ, प्लान्ट क्वारेन्टाइनको बारेमा, पेस्टिसाइड क्यालकुलेसनको बारेमा प्रश्न आउँछ। दोस्रो पेपरमा तपाईँको 5 मार्क्सको प्रश्नमा पेस्टिसाइड क्यालकुलेसन भनेर आइदिन्छ, फर्टिलाइजर क्यालकुलेसन भनेर आइदिन्छ है। त्यसपछि गएर बाली संरक्षणमा तपाईँले पढ्ने आइपिएम, विभिन्न फलहरू, बालीहरूमा खाद्यान्न, नगदे, तरकारी, फलफुल सबैमा लाग्ने किराहरू जुन जुन इम्पोर्टेन्ट छन्, लोकसेवाले एउटा क्याटेगराइज गरे हुन्छ क्या। यहाँ जति पुरै लेखे पनि तपाईँहरूलाई पुरै सोध्दैन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा मात्रै सोध्छ। I repeat myself, important important मात्रै, त्यो हामी तपाईँहरूलाई सहयोग गर्छौँ है। त्यसपछि आरबिपिआरको, त्यसपछि हनी रेशमहरूको बारेमा पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि गएर च्याउ खेतीको बारेमा पनि पढ्नुपर्ने हुन्छ। यसमा बोर्डो मिक्सचर कसरी बनाउने, त्यसपछि प्लान्ट क्लिनिक र त्यसको इम्पोर्टेन्स सँगसँगै इकोनोमिक्समा तपाईँहरूको चाहिँ डिमान्ड एन्ड सप्लाई, फार्म गेटको टाइप्स अफ मार्केट होइन, तपाईँहरूको प्राइमेरी डाटा, सेकेन्डरी डाटा सम्पूर्ण कुरा सँगसँगै माटो व्यवस्थापनमा तपाईँहरूलाई चाहिँ यसको भौतिक, रासायनिक र जैविक गुणका साथसाथै यसको चाहिँ माटोको अम्लीय र छेरी हुनुको कारण तथा सुधार, यो एकदम इम्पोर्टेन्ट छ। सुन्नुहोस् है, कहिले पनि जटिल कन्टेन्टमा जाने होइन, एकदमै एकदमै सरल कन्टेन्टमा जाने हो। सिलेबस जति नै डरलाग्दो भए पनि क्वेसन त्यति नै सहज हुन्छ है, क्वेसन त्यति नै सहज हुन्छ। किनभने तपाईँहरूले सेकेन्ड पेपर दिने भनेको फर्स्ट पेपरलाई एकदम मजाले पढिसकेपछि सेकेन्ड पेपर दिन सजिलो हुन्छ। यो तपाईँहरूलाई सेकेन्ड पेपरमा पनि सेम यही क्वेसन सोध्ने हो है, त्यही भएर नआत्तिनु होला। त्यसपछि तपाईँलाई बोटलाई चाहिने चाहिँ खाद्य तत्त्वहरू जस्तो प्राइमरी, सेकेन्डरी, तपाईँहरूको चाहिँ मेजर र माइक्रोन्युट्रिएन्टहरू पनि हुन्छ। त्यसै गरेर अर्ग्यानिक मलहरू, फर्टिलाइजरका कुराहरू, फर्टिलाइजर कन्टेन्ट कसरी निकाल्ने भन्ने कुराहरू, त्यसै गरेर माटो जाँच गर्दा चाहिने सबै सामानहरूको बारेमा, औजारहरूको जस्तो अगरहरू युज गरिन्छ, डब्लुमा हो कि एक्समा हो कि जेडमा हो, कसरी निकाल्ने, कति किलो राख्ने, आधा किलो, 1 किलो, 2 किलो होइन, कसरी त्यसलाई चाहिँ हामीले पठाउँछौँ, त्यो सम्पूर्ण कुराहरू। साथसाथै तपाईँहरूलाई चाहिँ घुम्ती सेवा दिनको लागि पनि किट बक्सबाट पनि नाइट्रोजन, फस्फोरस, पोटास तथा पिएच, यही आउँछ प्रश्नमा, यही आउँछ प्रश्नमा। हेर्नुहोस् है, किट बक्सबाट के के पत्ता लगाउन सकिन्छ हेर्नुहोस् त। सिलेबस मजाले आनन्दले पढ्नुभयो भने त्यही आउँछ उत्तर। हेर्नुहोस् त, नाइट्रोजन एनपिके एनपिएच, एनपिकेले पिएच खायो, एनपिकेले पचायो भन्ने सम्झिने, किट बक्समा एनपिकेले पचायो है। यति गरेर चाहिँ याद हुन्छ। भर्खर एउटा क्वेसन याद भयो, बधाई छ तपाईँहरूलाई। आइपिएनएसको कुराहरू, डिजिटल सोइल म्यापिङ भर्खरै तपाईँहरूको नार्कले निकालेको थियो, नार्क प्लस सिमिट भएर चाहिँ डिजिटल सोइल म्यापिङको कुरा गरेको थियो। यहीँ आफै बसी बसी चाहिँ कुन ठाउँमा के कुराको कमी छ मजाले जिपिएस र जिआइएसको माध्यमबाट गरेर त्यहाँ चाहिँ यो कुरा हाल्नुपर्छ भनेर सहजै टाइम छरितो गराउनको लागि गरेको हो। त्यसपछि तपाईँको सोइल फर्टिलिटीको बारेमा, सोइल इरोजनको बारेमा सँगसँगै प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 भनेर लास्टमा दिएको छ, पढ्न चाहिँ नबिर्सिनु होला है। तपाईँलाई मैले अघि पनि भनिसकेँ, 25वटा क्वेसन तपाईँहरूको जिके र आइक्यूबाट आउँछ भने 25वटा प्रश्न चाहिँ तपाईँहरूको चाहिँ उसबाट आइरहेको हुन्छ, तपाईँहरूको सेकेन्ड पार्टबाट। अब तपाईँले के बुझ्न पर्यो भनेपछि यसमा पहिलो प्रश्न चाहिँ तपाईँहरूको के हुन्छ, पहिलो चाहिँ पहिलोबाट पार्ट टूको पहिलोबाट तिनवटा प्रश्न आउँछ, दुईबाट तपाईँको सब हेर्नुहोस् है, सर्लक्क सबै टपिकबाट चाहिँ 4-4 मार्क्सको आएको छ। 6 नम्बरको टपिक अर्थात् तपाईँको चाहिँ 6 नम्बरको टपिकमा हेर्नुहोस् है, यसरी हेर्नुपर्छ। 6 नम्बरको टपिक भनेको इकोनोमिक्सबाट मात्र दुईटा प्रश्न आएको छ भन्नाले 4 मार्क्सको है, सबैबाट 4-4 मार्क्सको आएको छ। हर्टिकल्चर होस्, प्लान्ट प्रोटेक्सन होस्, एक्सटेन्सन होस्, तपाईँको चाहिँ plant protection, extension, horticulture, agronomy होस् या अरू कुनै, तर तपाईँको इकोनोमिक्सको लागि दुईटा क्वेसन मात्रै आउँदो रहेछ है। म्याम कति मिलाएपछि नाम निस्किन्छ फर्स्ट पेपरमा है? Depends upon your question, depends upon your question. Question जति सहज भयो त्यति नै तपाईँहरूको कम्पिटिसन बढ्छ, कट अफ बढिदिन्छ है। अब एक्ज्याक्टली भन्न त सक्दिनँ, तर अहिलेसम्मको अनुभव तपाईँहरू जस्तै विद्यार्थीहरूले मलाई भनेको अनुसार म्याम 48 49सम्म मिलेको छ हामीलाई भन्ने जस्ता कुराहरू मैले सुनेको छु र कतिले 45 मिलेपछि पनि नाम निस्केको छ भन्ने पनि सुनेको छु। तर कठिन प्रश्न आउँदाखेरि 35 क्रस भएर 38सम्म मिल्दा पनि हाम्रो म्याम उत्तर मिलेको छ, हाम्रो नाम निस्केछ भन्नुभएको छ। अब त्यो 38मा पनि तपाईँहरूले 38 त जानेको हुनुभयो, तर नजानेका 12वटा प्रश्नहरूमा टिक पनि त्यो गेस पनि लाइन्छ है। तर मेरो विचारमा मेरो पर्सनल तपाईँहरूलाई चाहिँ अनुभवबाट चाहिँ मैले के भन्छु भने चाहिँ तपाईँहरूको चाहिँ 40 टु 42वटा क्वेसन पास गरिसक्नु भएको छ, मिलेको छ, एक्ज्याक्ट पुरै मिलेको छ, गेस गरेको बाहेक 42वटा मिलेको छ र तपाईँहरूको गेसमा त थप मिल्नु पर्यो दुई चारवटा। त्यो 42 क्रस गर्नुभएको छ भने फर्स्ट पेपरमा नाम निस्किने सम्भवता धेरै धेरै बढ्छ। मैले तपाईँहरूकै साथीहरूबाट सुनेको अनुभवबाट र आफूले पनि मैले जेटीको लेभलको इक्जाम त दिएको छैन, तर 2075 सालबाट चाहिँ पढाएर आइरहेको छु। त्यही कारणले चाहिँ तपाईँहरूलाई चाहिँ यसमा मैले भन्न चाहिँ निश्चिन्तका साथ भनेको छु। अब हेर्नुहोस्, फर्स्ट पेपरमा जुन थियो अब यहाँ आउँछ जादु कि फर्स्ट पेपरमा जुन सिलेबस थियो सेकेन्ड पेपरमा एक्ज्याक्टली त कपी छ क्या, डुप्लिकेट छ। त्यही भएर फर्स्ट पेपर घनघोर तयारी गर्नु होला, सेकेन्ड पेपर त सरर हरर लेख्नुहुन्छ, ढुक्क हुन्छ। त्यसपछि जाने हो इन्टरभ्यूमा, ठिक छ। सर म्याडमहरू जो जो यसमा जोइन हुनुभएको छ, लाइभमा हुनुहुन्छ भने पनि प्लिज मलाई चाहिँ फर्स्ट पेपरको ल ओके है, तपाईँहरूको चाहिँ अहिले चाहिँ तपाईँहरूको के छ भनेपछि अब प्रशासनहरूतिर चाहिँ जोडिन भनिएको छ। अब यसमा के छ है, तपाईँहरूको फर्स्ट पेपर राम्रो गर्नुभयो भने सेकेन्ड पेपरको लागि राम्रो प्लस पोइन्ट हुन्छ है। ल ठिक छ, अब म तपाईँहरूलाई फेरि स्क्रिन सेयर गरिहालेँ। क्वेसन्सको लागि रेडी हुनुहुन्छ? लाइभमा जो जो हुनुहुन्छ रेडी छौँ हामी, म्याम रेडी छौँ भनेर लेख्नुहोस् है। We are ready, let's set go भन्नु पऱ्यो है। ल रेडी लेख्नुहोस् तपाईँहरूले, तपाईँहरूसँग गफै भएको छैन, म एकहोरो बोलिराखेँ है। लेख्नुहोस्, रेडी हुनुहुन्छ? फर्स्ट पेपरको क्वेसनको लागि केही कुराहरू मैले यहाँ थपेको छु, तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट हुन्छ जीके आइक्यूसँग रिलेटेड। प्लस तपाईँलाई मैले 10वटा क्वेसन चाहिँ एमसिक्यू गराउँछु, 5वटा एमसिक्यू गराउँछु भने तपाईँहरूलाई फेरि क्वेसन चाहिँ सेकेन्ड पेपरमा कस्तो आउँछ, पोहोर साल कस्तो आयो, पोहोर सालको भ्याकेन्सीमा कस्तो खालको प्रश्न आयो, त्यो बारे पनि म तपाईँहरूलाई यहाँ जानकारी गराउँछु। रेडी हुनुहुन्छ? Yes ma'am, we are ready रे। ल लेख्नुहोस् त सबैजना ready, ready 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 set go है। तपाईँहरूलाई यसको सिलेबसको बारेमा जानकारी थाहा पाउनु छ अथवा चाहिँ हाम्रो संस्थासँग जोडिनु छ भने यो तलको नम्बरमा चाहिँ सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो मार्मी टिमले चाहिँ हजुरलाई कन्ट्याक्ट गरिहाल्नुहुन्छ है। ल ठिक छ, सक्दो लाइभ सेयर गर्नु होला, सबैलाई इम्पोर्टेन्ट हुन्छ यो गण्डकी विशेष। ल okay, let's go on a ride, let's go on a ride. हाम्रो लोकसेवाको को बन्छ निजामती कर्मचारी है। तपाईँहरूले प्लिज लाइभ सेसन हो यो, एकदम इम्पोर्टेन्ट, एकदम कन्टेक्चुअल क्वेसन चाहिँ मैले लिएको छु। यसले अलिअलि स्पेलिङ मिस्टेक भयो भने मलाई फर्गिभ गर्नु होला है। हतार हतारमा विदिन 10 मिनट्स बनाएको स्लाइड हो यो सबै, त्यही भएर प्लिज कन्सिडर गर्नु होला। आज गण्डकी विशेष तपाईँहरूको लागि मात्रै है। आज 1 नम्बरको प्रश्न यो प्रकारको रहेको छ, कोप 29 कुन देशमा भएको थियो? कोप 29 कुन देशमा? यो इङ्ग्लिसमा प्रश्न रहेको छ। COP 29 took place in which country? A Dubai, B USA, C Azerbaijan, D India. Question number 1, ABCD के हुन्छ उत्तर? प्लिज लेख्नुहोस् है तपाईँको स्क्रिनमा। ल स्क्रिनमा देखिसकेको छ, प्लिज लेख्नुहोस् है, स्क्रिनमा देखेको छ। ल ल रेडी, स्क्रिनमा देखेको छ कि छैन सर म्याम प्लिज रिप्लाई गर्नु होला। मेरो स्क्रिनमा देखेको छ, ओके स्क्रिनमा देखेको छ। सञ्जयजीले उत्तर लेखाइसक्नु भएको छ। ल दामी, एकदम राम्रो है, भरपुर सहयोगका साथ प्रमोदजीले पनि अगाडि बढिसक्नु भएको छ, एआर जुनजीले पनि। ल है, ल जसले उत्तर दियो उहाँको नाम निस्क्यो। गण्डकी विशेषमा सम्पूर्णलाई स्वागत छ। ल लेख्नुहोस् है, लेख्नुहोस् क्विकली क्विकली क्विकली, फटाफट झटाझट। ल पवित्रजीले यहाँ पनि लेख्नु भएको छ, हाम्रो जुममा पनि एकदमै धेरै बधाई छ। सुन्नुहोस् है, सङ्घर्षको साथी हाम्रो सफलता गर्नुको पहिलो उद्देश्य भनेको त्यो सफलताको लागि पहिलो पाइला हो। पहिलो पाइला हामीले बढाउनै पर्छ, त्यही भएर question number 1, good, excellent.
ल सुन्नुहोस् है, तपाईँहरूलाई चाहिँ सहज पनि हुन्छ। म यहीँको मान्छे, तपाईँहरूलाई यहीँ स्वागत गर्न तत्पर छु। फुलमाला लिएर, टिका अबिर लिएर चाहिँ अझ आफ्नै अफिसमा पनि स्वागत गर्न तयार छु है। यहीँ भ्याकेन्सी छ, आउनु होला छिट्टै, प्रसारमा नाम निकाल्नु होला, यहीँ आउनुहुन्छ है। ल भेट गरेर सँगै काम गर्न पाइन्छ। जस्ट इमेजिन है, हामी यस्तो गर्नु पर्यो, जस्ट इमेजिन, let's imagine, राम्रो कुरा, गुड, एक्सिलेन्ट, एकदम राम्रो। यति धेरै मात्रामा जोडिनु भएको छ, पक्कै पनि मनमा धेरै सपनाहरू छन् है। एबिसिडी सबैलाई माया गरिदिनु भएको छ, तर एउटालाई मात्रै माया गर्नुपर्छ। यसको उत्तर हो अजरबैजान, अजरबैजान यसको चाहिँ उत्तर हो है। कोप 29 अजरबैजानमा भएको, कोप 28 चाहिँ दुबईमा भएको थियो है। त्यही भएर कुन कहाँ कतिखेर चाहिँ कनेक्ट भएको थियो भन्ने कुरा पनि तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। कोप 29 अस्ति भर्खरै कहिले भयो लेख्नुहोस् त सर म्याडमहरू। ल दिपेन्द्र सर पनि आउनु भएको रहेछ, दिपेन्द्र यादव सर, धनमायाजी, सबैजनालाई welcome छ है, वार्म welcome. लेख्नुहोस् त कोप 29, कोपसँग सम्बन्धित, कोप भनेको तपाईँको कन्फरेन्स अफ पार्टिज है। जहिले पनि क्वेसन हेर्दाखेरि क्वेसनले के भनेको छ भन्ने कुरालाई चाहिँ तपाईँहरूले फोकस गर्नुपर्ने एकदमै आवश्यक हुन्छ। क्वेसन के कुराको छ भनेर, कोप भनेको छ, कोप भनेको के हो? यो चाहिँ कन्फरेन्स अफ पार्टिज हो। केसँग रिलेटेड छ तपाईँहरूको चाहिँ? यो चाहिँ क्लाइमेट चेन्जसँग रिलेटेड छ। योभन्दा अगाडि कोप 28 चाहिँ दुबईमा भएको थियो। अहिले चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ केमा भएको छ? यो चाहिँ अजरबैजानमा भएको छ। यो नोभेम्बर 11देखि नोभेम्बर 22 2024, अर्थात् आजभन्दा ठ्याक्क 5 दिन अगाडि चाहिँ यो सकियो। नोभेम्बर 22देखि नोभेम्बर 27। म यहाँ लेखिदिइहाल्छु है, म यहाँ लेख्छु। तपाईँहरूलाई अपडेटेड डाटा त म दिन तयार हुन्छु हरदम है। 11देखि नोभेम्बर 22सम्म, नोभेम्बर 22सम्म म तपाईँलाई स्क्रिनमा लेखिसकेको छु। 2024मा अजरबैजानमा कोप 29, क्लियर? 11देखि 22, 11देखि 22 2024। ओके फाइन, 25 लेखेको छु, ओके ठिक छ, क्लियर? ल ओके, जलवायु परिवर्तनसँग सम्बन्धित छ, कुल, ठिक ठिक छ है दिपेन्द्रजी। ल सबैजनालाई बधाई छ। क्वेसन नम्बर 2 तपाईँहरूको स्क्रिनमा यसरी छ, हेरौँ है को बन्छ निजामती कर्मचारी। तलमध्ये कुनले आँपमा परागसेचन गरी सबैभन्दा धेरै योगदान पुर्याएको तथ्याङ्क छ? एमा चरा, बीमा खपटे, सीमा झिँगा, डीमा मौरी। लेख्नुहोस् है, क्वेसन्सहरू आउँछ यस्तै प्रकारले, मात्र बिचका वर्ड्सहरू अप्सनहरू चेन्ज हुने हुन् है। कुनै नेपालीमा आउँछ, कुनै इङ्ग्लिसमा आउँछ। लेख्नुहोस्। ओके ठिक छ, एकदम ठिक छ। लेख्नुहोस् है क्विकली क्विकली। जसले लेख्नुहुन्छ उहाँको नाम निस्क्यो। आजबाट पढ्न त कसिहाल्नु पर्यो है, आजबाट त पढ्न कसिहाल्नु पर्यो। आज छैन कि यो छैन कि म छैन भनेर पढ्न लागिहाल्नु है। जो जति अहिलेसम्म दसैँ तिहार मनाउनु भएको थियो, अब झ्याकझुक उठेर चाहिँ पढ्नतिर लाग्नुहोस्। पछि पछुताउनलाई पनि समय हुँदैन, यही समय हो पढ्ने। अहिले चाहिँ नपछुताउनु होला, अहिले चाहिँ पढ्नु होला। अनि के हुन्छ अहिले नपढेपछि फेरि फुर्सदमा पछुताउनु पर्छ कि, त्यही भएर फुर्सदमा रमाइलो गर्ने, अहिले झ्याप्प पढ्नु। ओके ठिक छ। अनि सँगै यहाँ काम गर्नुपर्छ नि त, म स्वागत गरिरहेको छु तपाईँहरूलाई है। दुईमा तलका मध्ये कुनले चाहिँ आँपमा परागसेचन गर्छ? ओके, कसैको बी कसैको सी आएको छ। ल तुरुन्तै एन्सर लेखिहाल्न पर्यो, चरा हो कि खपटे हो कि झिँगा हो कि मौरी हो है। ल कसैले डी लेख्नु भएको रहेछ, किन हो यस्तो हेला? सबैलाई माया गर्नु पर्यो है, नत्र राइट एन्सरलाई मात्रै माया गरे पनि हुन्छ है। यसको उत्तर हो झिँगा। कहिले पनि नबिर्सनु होला, आँप मिठो हुन्छ, आँपमा के आउँछ? झिँगा। खाँदाखेरि आउन झिँगा, त्यही आउँछ माखा वरिपरि, त्यही सम्झिने। ओहो बाबु राम्रोसँग आँप खा न त झिँगाले खान्छ, झिँगा आयो छ्या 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 भन्नुहुन्छ नि, त्यही सम्झिने, माखालाई झिँगा पनि भन्छौँ है। अब तपाईँहरूले पढ्ने कसरी हो भन्दाखेरि मौरी भन्ने बित्तिकै सही हो, 75देखि 80% मौरीले परागसेचनमा सहयोग गर्छ, नो डाउट, तर आँपमा झिँगाले गर्छ। त्यस्तै गरेर तपाईँको पपयामा थ्रिप्सले गर्छ है। सुन्नुहोस् है, अब तपाईँहरूलाई प्रश्नमा के आउँछ, तपाईँहरूले चाहिँ बुझ्ने। अब यो मौरी चाहिँ हो, अरू अरू एन्जियोस्पर्म भनेको फ्लावरिङ प्लान्ट्सहरूको लागि मौरीले गर्छ, तर झिँगाले चाहिँ आँपको लागि गर्छ, किनभने मैले आँप खाँदाखेरि झिँगा आउँछ, त्यो सम्झिने, that's it है। ठिक छ एकदम है। ओके, तिनमा एकदमै पोजिटिभ भाइबसँग पढ्नु होला, नाम मजाले निस्किन्छ। धेरै सिट्स छ, सिट्स तपाईँहरूकै हो, सिट्स चाहिने एउटै हो है, एउटा सिट चाहिने एकजनाको लागि, त्यो एउटा सिट मेरो हो, मेरो मात्र हो भनेर नाम लेख्ने। नियुक्ति पत्र यही वर्ष गण्डकीमा प्रवेश, सँगै काम गर्ने, हाम्रो सपना पुरा। In Nepal Rice Day is celebrated at Baishakh 15, Asar 15, Shrawan 15, D Mangsir 15। लेख्नुहोस् त थ्रीको उत्तर कति होला? एबिसिडी तपाईँको स्क्रिनमा हेरौँ को भन्छ निजामती कर्मचारी है। मलाई चाहिँ रमाइलो लाग्छ कि तपाईँहरूसँग यसरी गफ गर्दाखेरि। I love live session and I enjoy a lot है, मलाई मनपर्छ एकदम। Okay, C C C C B B B B लेख्नु भएको छ, लेख्नुहोस् है। वैशाख 15, असार 15, श्रावण 15, अहिले मङ्सिर 15 आएकै छैन, के थाहा आउनु लागेको छ कि होइन?
धान लगाउने हो कि? गीत पनि छ नि, धानकै बाला झुलौला भनेर होइन, त्यही सम्झिने। कहिले झुल्ने हो? 15 असार 15, सब 15 15 छन्, पक्का 15 हो, वैशाख 15 असार 15। यहाँ चाहिँ डाइभर्सिटीवाला आन्सर आइरहेको छ है। सम्पूर्णलाई सम्पूर्णलाई पुनः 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 बधाई छ, धेरै धेरै बधाई छ, हृदयदेखि नै बधाई छ। कङ्ग्रेचुलेसन्स, तपाईँहरू नियुक्ति पाउन सफल हुनुभएको छ। राम्रो भन्ने अनि राम्रो हुन्छ है। असार 15 गते है, असार 15 गते, असार 15 दही चिउरा खाने दिन, अर्थात् हाम्रो धान चिउरा केबाट बन्छ? धानबाट हुन्छ नि। असारको 15 दही चिउरा खाने, साउने 15 खिर, साउने 15 खिर, होइन? यो गीत छ नि, त्यही याद गर्ने। ठ्याक्क याद गरेपछि झ्याप्प याद आउँछ है। अनि हुन्छ झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कहाँको फुल? गण्डकीको फुल। साह्रै राम्रो चिसो पोखरा, रमाइलो पोखरा है। न्यु इयर पनि आउँदैछ, मजाले पढ्नु होला। अहिले केही क्लियर हुनुभयो? अब हामीले भ्याकेन्सीको बारेमा पढ्यौँ, त्यसपछि गएर तपाईँहरू कुन पोस्टको लागि दिने हो, सँगसँगै तपाईँहरूको चाहिँ कसरी तयारी गर्ने हो, एमसिक्यू कसरी आउँछ, त्यो केही कुराहरू मैले यहाँ भने। क्लियर हुनुहुन्छ नि? पक्कै पनि क्लियर हुनुहुन्छ है। ल, कन्फ्युज हुनुहुन्छ भने म छँदैछु नि है, म छँदैछु। Why to fear when I am here, होइन? म छँदैछु, म क्लियर गराइदिइहाल्छु। त्यसपछि क्वेसन नम्बर 4, सुशीलजी हाँस्नु भएको छ, गुड, हाँस्नु होला, हाँस्नु होला, स्वास्थ्यलाई राम्रो हुन्छ, ब्लड बढ्छ के, म नि खुसी हुन्छु तपाईँहरू हाँसेपछि, मलाई यति राम्रो एनर्जी आउँछ। Thank you for motivating me. मलाई यति धेरै माया गरिदिनु भएको छ, यति धेरै रेस्पेक्ट गरिदिनु भएको छ, म त कहाँ जाने होला यति धेरै रेस्पेक्ट पाएर है। ठिक छ, 4मा ओके, सुन्नुहोस् है, मेरो चाहिँ युट्युब च्यानल पनि छ, म युट्युब च्यानल चाहिँ यहाँ लेख्छु है। तपाईँहरूलाई कहिले कहीँ मनमा दुखी भयो, तनाव भयो, टाइम टेबल बनाउने कसरी, पढ्ने कसरी, अल्छी लाग्दा पढ्ने कसरी, त्यो हिसाबका कुराहरू सम्पूर्ण यो युट्युब च्यानलमा छ, त्यहाँ गएर हेर्नु होला है। मन पर्यो भने लाइक कमेन्ट पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला र सँगसँगै त्यो हेर्नु होला, तपाईँलाई अत्यन्त उपयोगी हुन्छ। मैले असोज 3बाट बल्ल स्टार्ट गरेको हो, धेरैजनाले माया गरिदिनु भएको छ, धेरैजनाले चाहिँ मलाई एकदमै प्रेरणा दिनुभएको छ, सबैजनालाई हृदयदेखि नै धन्यवाद। अनि यो च्यानलमा जानु होला, तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट कुराहरू, मोटिभेसन पर्याप्त हुन्छ। लोटेको बेलामा हात दिएर उठाउने जाँच चाहिँ यसले गरिदिन्छ कि, रुँदाखेरि पुस्नलाई रुमाल पनि दिन्छ, हाँस्नलाई अठोट पनि दिन्छ है यो भिडियोले। किनभने यो भिडियो हेर्दा म आफै मोटिभेट हुन्छु कि, मलाई कहिले काहीँ तनाव हुन्छ, म हेर्छु, मलाई खुसी लाग्छ है। Which of is the national fruit of Nepal? Apple, mango, banana, mandarin. Apple, mango, banana, mandarin कुन हो लेख्नुहोस् है। Miss, okay, thank you. Miss looking gorgeous. अनि कस्तो रमाइलो क्लास छ, wow, thank you, thank you है। ल ओके म्याम, 4को मैले अरेन्ज भन्ने अप्सनै दिएको छैन, मैले अरेन्ज भनेर अप्सनै दिएको छैन। Where is the option? It's not here. It's not none of the above also. त्यो none of the above भनेर पनि कहीँ लेखेको छु त? छैन नि। मेरो क्लास चाहिँ यस्तै रमाइलो हुन्छ, किनभने अफिसबाट दिनभरि थाकेर आएको हुन्छ, फेरि यहाँ पनि माइन्ड दिमाग खराब भयो भने त म कसरी पढाउन सक्ने? यहाँ त म एन्टरटेनमेन्ट एन्टरटेनमेन्ट हो, एकदमै रमाइलो गर्ने क्लास is एकदम मजा गर्नु पऱ्यो, युट्युब भिडियो बनाउनु। ओके, कन्टिन्यू गरिरहेको छु, एकदम व्यस्त सेड्युल भएर हेर्नुहोस् त, अस्ति भर्खर हालेको थिएँ, राम्रो भ्युज आएको छ, हेर्नु होला है। आज हाल्ने तर्खरमा थिएँ तर आज भ्याइनँ, भोलि 5 बजी हेर्नु होला है। जहिले पनि मैले ठ्याक्क 5 बजे सेड्युलमा राख्छु, सब्सक्राइब गर्नु भने ठ्याक्क नोटिफिकेसन टक्क बजिहाल्छ है, ट्याङ्ग पारेर हेर्नु होला है। मैले यहाँ साइडमा राखेको छु @bipnagiri1668। अनि यो मानवी शैक्षिक संस्था पनि सरले पेज बनाउनु भएको छ, मानवी एजुकेसन फाउन्डेसन भनेर, मानवी एजुकेसन इन्स्टिच्युट भनेर, @मानवी एजुकेसन इन्स्टिच्युट भनेर, त्यो पनि म यहाँ लेखिदिन्छु, ठ्याक्कै यही नाम हो, @मानवी एजुकेसन इन्स्टिच्युट हाल्नुहोस्। पढेका कुराहरू सबै सरले ट्याक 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 पारेर राखिदिनु भएको छ है। ओके, मैले यहाँ ओरेन्ज लेखेकै छैन। Thank you ma'am, the full package हुनुहुन्छ अरे, thank you. ल, तपाईँहरूको माया, प्रेरणा, रेस्पेक्टले हो है, जे छु तपाईँहरूकै कारणले छु। ल, apple, mango, banana, mandarin, it's mandarin हो कि ओरेन्जलाई म्यान्डरिन भनिन्छ। तपाईँहरूले चाहिँ त्यहाँ फेरि अप्सनमा ओरेन्ज छैन भनेर फेरि आफै काटेर ओरेन्ज लेखिदिनु होला, त्यो नगर्नु होला है, मैले त्यो पनि भेट्टाएको छु। मलाई सम्पर्क गर्ने विद्यार्थीले म्याम त्यो अप्सनै थिएन, म त्यो अप्सन काटेर आफै अप्सन बनाएर लेखेर आएँ। सुन्दा अचम्म लाग्ला तर सत्य है, सुन्दा तितो लाग्ला भनिन्छ, यो त सुन्दा रमाइलो लाग्ला तर सत्य। यस्तो पनि गर्नुभएको छ, के हुन्छ भनेपछि ओके ओके एकदम सही सन्तोषजी, फर्स्ट क्लास। यो चाहिँ 2080 12 महिना 30 गते है, नेपाल सरकारले घोषणा गरेको 2080 12 महिना 30 गते। राम्रो सोच्नु राम्रो हुन्छ, खुसी भएर पढ्नु खुसी नै दिन्छ है, जसरी सोच्छौ त्यसरी नै देख्छ।
Okay, thank you. हाम्रो लाइभमा पनि हुनुहुन्छ, हाम्रो जुममा पनि हुनुहुन्छ। बिउको सुसुप्त अवस्था हटाउन के गरिन्छ? आजको यो क्वेसन छ नि, तपाईँको हर्टिकल्चरबाट पनि रिलेटेड छ, तपाईँको एग्रोनोमीसँग पनि रिलेटेड गरेर राखेको छु, तपाईँको एग्रो प्लान्ट प्रोटेक्सनसँग रिलेटेड छ, तपाईँहरूको चाहिँ जिके आइक्यू कोप पनि मैले जिकेबाट चाहिँ राखेको है। तपाईँलाई कम्प्लिट प्याकेज नआत्तिनु होला, सेकेन्ड पेपर अझै आउँदैछ। My dear sir madam, sir र म्यामको नामबाट बनेको मानवीय एजुकेसन इन्स्टिच्युट हो, कन्सल्टेन्सी होइन। त्यही भएर तपाईँसँग हामी जोडिएका छौँ है। तपाईँहरूको नाम निस्किनु भनेको हाम्रो हो है। ल, मलाई चाहिँ कति रमाइलो लागेछ, तपाईँलाई रमाइलो लागेछ नि? बोर नमान्नु है। लाइभ सेसन पनि एकजनाले भन्नुभएको थियो, म्याम टिकटक हेरे जस्तै भयो भन्नुभएको थियो। मजा आउनु पर्यो, दिमागमा याद हुनु पर्यो है। हाम्रो क्लास यस्तै हुन्छ, मेरो क्लास यस्तै हुन्छ, हाम्रो सबै क्लास यस्तै छन् है। बिउको सुसुप्त अवस्था हटाउन ड्यास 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 गरिन्छ। के गरिन्छ? एमा स्ट्राटिफिकेसन, बीमा स्क्यारिफिकेसन, सीमा थाइयुरियाको प्रयोग, डीमा अल। बिउको सुसुप्त अवस्था हटाउन के गरिन्छ? ABCD all. के होला लेख्नुहोस् त। डर्मेन्सी, सुसुप्त भनेको डर्मेन्सी। डर्मेन्सी भनेको थाहा छ नि हजुरलाई? फेभरेबल क्लाइमेट, फेभरेबल कन्डिसन हुँदा पनि त्यो बिउ चाहिँ उम्रिन सक्दैन भनेपछि यो चाहिँ तपाईँहरूको डर्मेन्सी हो। यो चाहिँ कोसीको अफिसरमा पनि आएको क्वेसन हो, तपाईँको फिफ्थ लेभलमा पनि आएको क्वेसन हो। यो बारम्बार बारम्बार सोधिन्छ है। Okay, congratulations and celebrations all हो। तपाईँहरू सबैलाई बधाई छ, नाम निस्केकोमा बधाई छ। छिटो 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 लड्डु पठाउनु पर्यो है। ल, धेरैजना लाइभमा जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। लाइभ सेयर पनि गरिदिनु होला, सबैलाई उपयोगी हुन्छ है। म यहाँ मानवी एजुकेसन इन्स्टिच्युटको पनि युट्युब राखिदिन्छु, तपाईँले प्लिज सब्सक्राइब गर्नु होला। कहिलेकाहीँ क्लास छुटेमा तपाईँहरूलाई चाहिँ हेर्न मन लागेमा, तपाईँहरू इन्स्टिच्युटसँग जोडिन मन लागेको बेलामा त्यहाँ पनि जानु होला। मेरो युट्युब च्यानल पनि हेर्नु होला है, नबिर्सिकन। Please do not forget to like, comment, share and subscribe my channel है। ल, इन्स्टिट्युट, ल ओके, अब हामी जान्छौँ नेक्स्ट है। अब हामी जान्छौँ नेक्स्टमा। अब हेर्नुहोस् है, जो जसले यहाँ चाहिँ हेर्नु होला, कन्ट्याक्ट नम्बर पनि छ। ओके, कन्ट्याक्ट नम्बर पनि छ। अब नयाँ कक्षा चाहिँ सञ्चालन भइसकेको छ, भइरहेको छ। तपाईँहरूलाई इच्छुकलाई चाहिँ यहाँ तल चाहिँ सरले चाहिँ लिस्ट बनाइदिनु भएको छ कन्ट्याक्ट भनेर। यो तलको नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गरेर सरसँग कनेक्ट हुन सक्नुहुनेछ। त्यसपछि अब now smile please, now what's your view? कस्तो लागिरहेछ तपाईँहरूलाई? अब जाने होइन त रियल एडभेन्चरमा? एकछिन मुस्कुराइए आप मेरै क्लासमा है। सबैजना मुस्कुराउनु होला, स्माइल गर्नु होला, इमोजी पठाउनु होला हाँसेको। मिस, कृषि सामग्री कम्पनीको कृषिमा खोलेको थियो नि, त्यसको पाठ्यक्रम पठाइदिनु रे। ओके, प्लिज यो उसमा कनेक्ट हुनु होला, म चाहिँ तपाईँलाई यहाँ देखाइदिन्छु। त्यहाँ सरले पिन गरेर पनि राख्नु भएको छ नम्बर यहाँ, नत्र यहाँ हेर्नु त, तपाईँहरूको चाहिँ पिपिटीमा तल नम्बर पनि छ, त्यो नम्बरमा पनि हेर्नु होला। 9763251680 नम्बरमा चाहिँ वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ सरलाई। सरले त्यहाँ चाहिँ तपाईँलाई कम्युनिकेट गरिदिनुहुन्छ है। तपाईँलाई जे जस्तो खालको सिलेबस चाहिएको छ त्यहाँ जान सक्नुहुनेछ। सरले पुरै कोअर्डिनेट तपाईँहरूको लागि एकदमै धेरै दिनभरि न दिन र रात भनेर सधैँ यो लागिराख्नु भएको छ तपाईँहरूलाई सबैलाई नाम निकाल्नको लागि। त्यही भएर म ढुक्क छु। मेरो काम भनेको तपाईँलाई यहाँ म रमाइलो मात्रै गर्न आउने है। Now the real adventure begins. अब गण्डकीको इक्जाम हो। गण्डकीको नसोधे त कसरी होला? गण्डकीले यस्ता यस्ता क्वेसन सोध्छन्। मैले दिएको इक्जाममा यस्ता यस्ता क्वेसनहरू सोधेका थिए र पहिला दिनुभएको फोर्थ फिफ्थमा दिनुभएको सर म्याडमलाई पनि यस्तै यस्तै खालका प्रश्न सोधेका थिए। यो प्रश्न तपाईँको लिखितमा मात्रै सोध्दैन, फर्स्ट पेपरमा मात्रै सोध्दैन, तपाईँहरूको चाहिँ इन्टरभ्यूमा पनि सोध्छ। ख्याप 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 पारिदिन्छन् कि यो क्वेसनले है। अब पहिलो प्रश्न, how many districts are there in Gandaki province? Gandaki प्रदेशमा कतिवटा चाहिँ जिल्ला रहेका छन्? लेख्नुहोस् त। कति राम्रो स्माइल गर्नुभएको छ सबैजनाले। Thank you for such gentle smile. Smile. ल, now the real adventure already begin. ल, now how many districts are there in Gandaki province? लेख्नुहोस् त, कति हो लेख्नुहोस् त। 10, 11, 12, झ्यालबाट हेर होइन, 10, 11, 12 झ्यालबाट हेर हो कि कति हो लेख्नुहोस् त। 10 हो कि 11 हो कि 12 हो कि 13? ल ओके, नारायणीजीको उत्तर आएको छ, लेख्नुहोस् है सबैजनाले, सबैजना लेख्नुहोस्। हाम्रो यहाँ जुममा पनि 11 लेख्नु भएको छ पवित्राजीले। ओके, ल ओके, लेख्नुहोस् है, लेख्नुहोस् क्विकली। 11, कसैले 12 लेख्नु भएको छ, कसैले 13, धन्न यहाँ 77 लेख्नु भएको छैन कसैले, धन्न 77 छैन कि, धन्न 77 छैन। ओके, आरतीजी पनि हुनुहुन्छ। ल ओके, पुष्पाजीको पनि आइसक्यो, सुशीलजीको पनि, अनिताजीको पनि आइसकेको छ। ल ल है, के होला? 11, 12, 13 के होला है, के होला? ल ओके, यसको उत्तर हुन्छ तपाईँहरूको चाहिँ 11, 11वटा जिल्ला। How many quarantine offices are there in Gandaki province? Gandaki प्रोभिन्समा कतिवटा चाहिँ क्वारेन्टाइन अफिसेसहरू छन् है? क्वारेन्टाइन अफिसेसहरू कतिवटा छन् लेख्नु पर्यो है। केही क्वेसन्सहरू म तपाईँहरूलाई चाहिँ होमवर्क पनि दिन्छु है, होमवर्क पनि दिन्छु है। यो पत्ता लगाउनु पर्छ, त्यही बहानामा तपाईँले हेर्नुहुन्छ। अब तपाईँहरू गण्डकीको तयारी गर्नुभएको छ भने please I highly recommend to read about the Gandaki प्रोभिन्सको कृषि डायरी। कृषि डायरी नछुटिकन नछोडिकन पढ्नुहोला। सङ्घको कृषि डायरी पनि पढ्नुहोला, गण्डकी विशेषको लागि गण्डकी प्रदेशको पनि पढ्नुहोला। किनभने यसमा चाहिँ कुन अब हामीलाई कस्तो क्वेसन आएको थियो मलाई अझै पनि याद छ, स्रोत केन्द्र कुन जिल्लामा रहेको छ भनेर आएको थियो कि स्रोत केन्द्र गण्डकी प्रदेशको स्रोत केन्द्र कुन जिल्लामा छ? कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी। तपाईँहरूलाई एउटा उत्तर है, स्रोत केन्द्र कुन जिल्लामा रहेको छ लेख्नुहोस् त। यो चाहिँ आएको क्वेसन हो, मैले बिगारेको थिएँ, त्यही भएर बिगारेको भएर सम्झाएको छु है। I proudly announce that I have made mistakes है। I proudly announce, किनभने मिस्टेक गरेरै मलाई सच्याउने तागत मिल्यो है, त्यही भएर तपाईँलाई नि मिल्छ। ओके, लेख्नुहोस् त। अब तपाईँलाई मैले सोधेँ, स्रोत केन्द्र गण्डकी प्रदेशको स्रोत केन्द्र कुन जिल्लामा अवस्थित छ? कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी। कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी। यो चाहिँ आएकै क्वेसन हो अफिसरलाई। यस्तै क्वेसन तपाईँहरूको चाहिँ केमा आउँछ? यो क्वेसन चाहिँ तपाईँहरूको चौथो पाँचौँ पनि आउँछ, किनभने गण्डकी विशेष हो। ओके अनिताजी, ओके ठिक छ, ठिक छ। गेस गर्नुहोस् है, गेस गर्न पाइयो। MCQ is all about guess होइन, पढ्ने पनि हो, गेस गर्न पनि सक्नु पर्यो। नक्कलको भी अक्कल चाहिए भन्छ नि। ल कसैले कास्की भन्नुभएको छ, स्याङ्जा भन्नुभएको छ, ढुक्क है लेख्नुहोस्, केही फरक पर्दैन, आफ्नो आफ्नो लेख्नुहोस्। रङ भयो भने म सधैँ छु, आउनै राइटै हुनुपर्छ भन्ने केही आवश्यकता छैन। तपाईँहरूले गेस गर्नु पर्यो, अटेम्प्ट गर्नु पर्यो, लेख्नुहोस् न, केही फरक पर्दैन। ल सुशीलजी, धनमायाजी, सिमानाजी, अनिताजी, कति धेरैजना कनेक्ट हुनुभएको छ, प्लिज थोरै करेज पनि गरिदिनुहोस्। कनेक्ट भएको मान्छेले थोरै करेज गर्नुहोस्, के थाहा राइट पो हुन्छ कि, यही राइटले तपाईँलाई दिन्छ मोटिभेसन, पुस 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 है, अनि नाम निस्किन हुन्छ खुस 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 दिल है। ल लेख्नुहोस् क्विकली, म वेट गरिरहेको छु। खै कसैले पनि लेख्नु भएन, यत्रो भने मैले, कसैले पनि लेख्नु भएन। यसको उत्तर हुन्छ स्याङ्जा, स्याङ्जा, स्याङ्जा। बल्ल लेख्नुभयो, Good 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 है। कास्की स्याङ्जा, कास्की स्याङ्जा, बागलुङ म्याग्दी भन्नुभएछ। यसको उत्तर हुन्छ स्याङ्जा। एस फर स्याङ्जा, एस फर स्रोत केन्द्र है, त्यो चाहिँ बुझ्न पर्यो। तर बागवानी स्रोत केन्द्र कहाँ रहेको छ भन्दा के हुन्छ? बागवानी स्रोत केन्द्र गण्डकी प्रदेशको बागवानी स्रोत केन्द्र कहाँ छ भन्दा त्यो चाहिँ बरु कास्की हुन्छ है। अब गण्डकी प्रदेशमा कतिवटा चाहिँ कृषि ज्ञान केन्द्र रहेका छन्? How many AKCs are there in Gandaki province है। बागमतीमा चाहिँ तपाईँहरूको चाहिँ कृषि विकास कार्यालय भयो होइन, कर्णालीमा पनि कृषि विकास कार्यालय छ, तर हाम्रो गण्डकी प्रदेशमा चाहिँ अहिलेसम्म कृषि ज्ञान केन्द्र नै छ है। तपाईँहरूको जानकारीको लागि यहाँ कृषि विकास कार्यालय छैन, कृषि ज्ञान केन्द्र नै छ। कतिवटा ज्ञान केन्द्र छन् भन्नुहोस् त? कृषि ज्ञान केन्द्र यो सोधिदिन्छ, how many AKCs are there in Gandaki province, question आउँछ यसरी नै। नआत्तिनु होला, प्लिज लाइभमा कनेक्ट हुनु होला। यसपछि आउँछ second paper, second paper, second paper, त्यो सल्भ गरेर पनि म सिकाउँछु है, नआत्तिनु होला। सेकेन्ड पेपर आज त एकदम इम्पोर्टेन्ट क्लास हो, योमा नसके तपाईँहरूको अर्को क्लासमा पनि हामी जोइन गर्छौँ है। ओके, तर त्यो लाइभ हुन्न होला, यता कता त्यो चाहिँ लाइभ हुन्न, त्यो चाहिँ हाम्रो एडमिटेड सर म्याडमको लागि मात्रै हुन्छ, because that's a gift from us है। How many AKCs are there in Gandaki province? Good, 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 excellent. जतिवटा जिल्ला छन् त्यतिवटै ज्ञान केन्द्र हुनु पर्यो नि, त्यतिलाई ज्ञान चाहियो, एउटा नभएर हुन्छ, 11 चाहियो, 1 र 1 11 भएपछि हुन्छ दिमाग खतरा है। ल अब तपाईँलाई मैले एउटा क्वेसन्स पेन्डिङमा राखेँ, how many quarantine offices are there in Gandaki province? तपाईँले पढ्नुभयो होला, पहिला 15 थियो, दुईटा चाहिँ कार्यालयहरू थप भएका थिए होइन, तपाईँलाई त्यो याद होला, 15वटा थिए। त्यसपछि गएर अब गण्डकी प्रोभिन्समा चाहिँ कतिवटा छन्, गण्डकी प्रोभिन्समा चाहिँ कतिवटा छन् भनेर तपाईँले मलाई यहाँ उत्तर दिनु पर्यो। मैले मोटामोटी कुरा भनिसकेँ, किनभने हरेक क्वेसन पछि मैले छोड्छु question mark. This is the question है। तपाईँहरूलाई चाहिँ केही कुरा कन्ट्याक्ट गर्नु छ भने स्क्रिनमा पनि नम्बर लेखिएको छ, तपाईँहरू चाहिँ कन्ट्याक्ट गरेर सरसँग डिल गर्नु होला, कुरा गर्नु होला। अरू चाहिँ मलाई केही पनि थाहा छैन, यहीँबाट मेरो काम चाहिँ पढाउने, हजुरहरूलाई, हजुरहरूसँग रमाउने है। एकेसी 11वटा भयो। मैले एउटा क्वेसन चाहिँ तपाईँलाई हाइलाइट गरिदिन्छु, यो क्वेसन चाहिँ तपाईँहरूले मलाई चाहिँ दिन पर्यो उत्तर, अहिले दिन सक्नुहुन्छ नि अहिले। How many quarantine offices are there in, ma'am गण्डकीको कृषि हेर्ने वेबसाइट भनी मैले बुझिनँ है हेमाजी। म्याम म गण्डकीको कृषि हेर्ने वेबसाइट भने मैले बुझिनँ है, प्लिज राम्रोसँग लेख्नु होला।
ल मेसेज गर्नु होला, नभए मेसेज गर्नु होला। ओके, टुकटुक गरेको छ मेरो मोबाइलले चार्ज सकिन लाएर, किनभने यताबाट लाइभमा तपाईँहरूको कमेन्ट्स हेरिरहेको छु। ओके, वान I think भन्नुभएको छ सुशीलजीले। हो के दिमागले भनेको कुरा कहिले काहीँ ठिक पनि भइदिन्छ, थिङ्क भनेको कुरा ठिक पनि भइदिन्छ है। ठिक हो वा होइन मैले कसरी भनौँ र है। ल आफ्नोमा अडान हुनु त के होला, एक हुन्छ कि दुई हुन्छ कि तिन हुन्छ, के हुन्छ? प्राय प्रदेशहरूमा तिनवटा रहेका छन्, प्राय ठाउँमा तिनवटा छन्, कुनै ठाउँमा दुईटा छन्, कुनैमा एउटा छ, कुनैमा एउटा पनि छैन, कुनैमा आवश्यकै छैन कि अर्ग्यानिक ठाउँमा आवश्यकै छैन। त्यो कुन ठाउँ होला? त्यो हो कर्णालीमा आवश्यक छैन है। कर्णाली अणाबाट शून्य, त्यही भएर शून्य है। गण्डकीमा छ, कतिवटा छ? गण्डकीमा छ एउटा है। अहिले यहाँ चाहिँ नियमन इकाइ पनि खोलेको छ है, नियमन इकाइ खोलेको छ, त्यो चाहिँ फरक कुरा हो। नियमन इकाइ चाहिँ तपाईँहरूको एउटा आबु खैरेनीमा छ, एउटा चाहिँ तपाईँहरूको चाहिँ मालुङ्गामा छ है नियमन इकाइ। अब कन्फिडेन्स लेभल कस्तो छ तपाईँहरूको? कन्फिडेन्ट हुनुहुन्छ कि नै sir madam? How is your confidence level now? 3 होइन 1 हुन्छ है, 1 हो है। गण्डकीमा भएको क्वारेन्टाइन चाहिँ तपाईँहरूको 1 हुन्छ है। ओके, अब तपाईँहरूलाई कतिको कन्फिडेन्स हुनुहुन्छ? वेदर कन्फिडेन्ट हुनुहुन्छ कि हुनुहुन्न? अब चाहिँ सक्छौँ है, अब चाहिँ गण्डकीको लागि चाहिँ जमर्को गरिहाल्छौँ, अब चाहिँ हिँडिहाल्छौँ, उठिहाल्छौँ, ठ्याक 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 हिँडेर नाम निकालिहाल्छौँ भन्न पर्यो। लेख्नुहोस् त, are you confident? Yes we are भन्नु लेख्नु है, यस यस लेख्नु होला, yes we are confidence, yes we are confident लेख्नु होला है। ल यहाँ चाहिँ हाम्रो सरको कन्ट्याक्ट नम्बर पनि छ, उहाँलाई चाहिँ भन्नु होला केही समस्या पऱ्यो भने उहाँले तपाईँले चाहिँ सहजीकरण गरिदिनु हुनेछ है। ल फेरि पनि भने डिमोरलाइज हुनुहुन्छ के हुनुहुन्छ, अब चाहिँ तपाईँहरूको म अब एडभेन्चर चाहिँ भयो, कन्फिडेन्स लेभल पनि भयो, त्यसपछि तपाईँहरूलाई now wait for the second part. Here we go, the second part entitling your past question. अस्ति भर्खरै पोहोर साल। रेडी हुनुहुन्छ? सेयर गरिहाल्नु है, कोही पनि नछुटुन्, कोही पनि नदोहोरिन् भन्दै हाम्रो त्यो नारा थियो नि होइन, त्यो अनुसारले हामी जान्छौँ। अब हेर्ने होइन त second paper. Here is the second paper of your past question. तपाईँहरूको नितान्त यो क्वेसन सोधिएको थियो, कहिले सोधिएको थियो भन्दाखेरि ओके तपाईँहरूको मिति 2081 2 महिना 6 गते। हेर्नुहोस् त, 2 महिना 6 गते तपाईँहरूको सेकेन्ड पेपर भएको नि त, यो 1 महिना 6 गते, वैशाख 6 गते। फर्स्ट पेपर चाहिँ तपाईँहरूको फागुनमा भयो, फर्स्ट पेपर चाहिँ ल्याउन दिएन। अहिलेको पनि फर्स्ट पेपर तपाईँहरूको फागुनमै छ होइन, तपाईँहरूको फागुन तपाईँहरूको माघमा छ 11-12 गते। त्यसपछि तपाईँहरूको चाहिँ अब चाहिँ सेकेन्ड पेपर चाहिँ तपाईँहरूको कहिले छ? सेकेन्ड पेपर चाहिँ छ तपाईँहरूको यसमा पनि वैशाखमा भयो भने चाहिँ तपाईँहरूको नि वैशाख जेठको बिचमा हुन सक्छ। स्क्रिन सेयर गरेको छु, देखेको छ सर म्याडम? प्लिज रिप्लाई गर्नु होला है। ल screen, yes we are ready ma'am भन्नुभएको छ। ल let's get ready, set get ready है। ओके रेडी म्याम भन्नुभएको छ, we are ready. Okay, अब यो चाहिँ के छ हेर्नुहोस् त, तपाईँको सबै समूह, प्रदेश होस् स्थानीय तह होस्, सबै समूहको लागि चाहिँ तपाईँहरूको चाहिँ पाँचौँ तहको लागि प्राविधिक सहायकको लागि चाहिँ चाहे त्यो खुला होस्, चाहे त्यो समावेशी कोटा होस्, चाहे जेसुकै कोटा होस्, त्यसमा चाहिँ के छ भनेपछि तपाईँहरूको सेकेन्ड पेपर चाहिँ यसरी फर्स्ट पेपरको रिजल्ट निस्कियो, पास भइसक्नुभयो तपाईँहरू, बधाई छ है, बधाई छ, नाम निकालिसक्नुभयो, त्यही भएर चाहिँ म सेकेन्ड पेपरमा आएको छु है। यो सेकेन्ड पेपरका क्वेसन्सहरू तपाईँलाई मैले सर भन्छु, यहाँ देखेको छैन होला। अघि नै पनि मैले तपाईँहरूलाई नाफाको चाहिँ एकदमै धेरै क्वेसन्सहरू चाहिँ सोधिरहेको हुन्छ गण्डकीले, किन भनेपछि छैन म्याम देखेको माघमा छ। ओके, अब देखिन्छ होला, स्क्रिन सेयर भइसकेको छ है, स्क्रिन सेयर भइसकेको छ, स्क्रिन सेयर भइसकेको छ। धेरै जुम गर्न मिल्दैन, यो चाहिँ फोटोको फोटोबाट मैले मगाएको छु। ल अब चाहिँ योभन्दा बढी जुम हुँदैन है सर म्याडमहरू। यो चाहिँ तपाईँहरूको 1 महिना 6 गते तपाईँहरूको फागुनमा फर्स्ट पेपरको एक्जाम भयो, माघमा फर्स्ट पेपरको एक्जाम भयो, फागुनमा रिजल्ट निस्क्यो। त्यसपछि फागुन चैत र चैतमा चाहिँ तपाईँहरूको ग्याप भयो। त्यसपछि चाहिँ 1-1.5 महिनापछि, लगभग 1.5-2 महिनापछि चाहिँ तपाईँहरूको वैशाख 6 गते सेकेन्ड पेपरको इक्जाम भयो। त्यस्तै गरेर तपाईँहरूको यो हुन्छ पेपर 2 घन्टा 15 मिनटको, पूर्णाङ्क हुन्छ 100 मार्क्सको है। 100 मार्क्स क्लियर छैन, यो फोटोको फोटो हो। तपाईँहरूलाई चाहिँ मैले चाहिँ यो फोटोको फोटो भएको भएर चाहिँ अझै जुम गर्दाखेरि अझै रिडिफाइन्ड भएन कि, म मुखले पनि भन्छु, निड not to worry है। क्लियर छ अहिले सर म्याडम? अलि हाई क्वालिटी बनाउनु होला, क्लियर हुन्छ है। यो चाहिँ तपाईँहरूको भर्खरै यही वर्षको क्वेसन हो, हजुरभन्दा अगाडि ठ्याक्क दिनुभएको सर म्याडमहरूको क्वेसन हो है। ल यो चाहिँ तपाईँले यसो म पढ्छु, सुन्नुहोस् है। 2 घन्टा 15 मिनटको हुन्छ, 100 मार्क्सको प्रश्न हुन्छ। पहिलो, म्याम अघि स्याङ्जा आन्सर भन्नुभएको थियो, त्यो क्वेसन रिपिट गरिदिनु न है रे। स्रोत केन्द्र, गण्डकी प्रदेशको स्रोत केन्द्र कहाँ रहेको छ भन्दाखेरि तपाईँहरूको स्याङ्जा हुन्छ। र बागवानी स्रोत केन्द्र भनेको चाहिँ तपाईँको चाहिँ यो के हुन्छ भनेपछि बागवानी स्रोत केन्द्र चाहिँ तपाईँहरूको चाहिँ कास्कीमा छ, यहीँ मालेपाटनमा हाम्रै छिमेकीमा हुनुहुन्छ है। त्यही भएर। अनि तालिम केन्द्र कहाँ छ भनेर पनि सोध्छ, मलाई सम्झिने विपना म्याडम जहाँ हुनुहुन्छ त्यहीँ छ, पोखरामा छ, कास्कीमा छ। यो एउटा मात्रै तालिम केन्द्र छ जसले चाहिँ 11वटा जिल्लालाई हेर्छ है, जसले चाहिँ 11वटा जिल्लालाई हेर्छ। यो आउने क्वेसन हो, लेख्नु होला। के थाहा यसो लोकसेवालाई माया लागेर मेरै ठाउँको नाम पो दिन्छ कि होइन, टिपोट गरेर राख्नु होला। ठिक छ अनिताजी? ल, तपाईँहरूको इच एन्ड एभ्रीको मैले कमेन्ट्स हेरिरहेको छु, प्लिज वरी नगर्नु होला है। अब यसमा चाहिँ तपाईँहरूको क्वेसन आज धेरै समय पनि भइसक्यो रहेछ, तपाईँलाई मैले क्वेसन सर देखाउँछु। यसको डिस्कसन चाहिँ यो पुरै डिस्कसन हुन्छ, कसरी लेख्ने, कसरी 5मा 3.5, किनभने म्याक्सिमम मार्क्स तपाईँको 3.5 हुन्छ, कसरी त्यो ल्याउने ल्याउने बनाउने हो भन्ने चाहिँ म पुरै भन्छु, तर आज हुन्न, यो चाहिँ हाम्रो जुम सेसनमा हुन्छ, त्यो चाहिँ लाइभ, त्यो चाहिँ एडमिसन जो जसले गर्नुभएको छ उहाँलाई मात्रै हुन्छ। आज मैले क्वेसन चाहिँ सबैलाई काम लागोस् भनेर यहाँ राखेको छु है। स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, तपाईँलाई यहाँ क्लियर छ होला, तपाईँहरूको स्क्रिनमा मैले हेर्नु मेरो मोबाइलमा चाहिँ अलिक क्लियरली देखेको छ, यो ल्यापटपमा क्लियर नभए पनि मोबाइलमा चाहिँ क्लियरली देखेको छ है। नाफाको बारेमा सोधेको छ, संविधानको बारेमा छ, किचन गार्डनको बारेमा सोधेको छ है, ट्रेनिङ निड असेसमेन्ट, त्यस्तै गरेर तपाईँहरूको प्रसार सञ्चारको बारेमा, कम्युनिकेसनको बारेमा। क्वेसन चाहिँ एकदम भिआइपी छ, यसलाई लेख्ने तरिका पनि मसँग भिआइपी छन्, ढुक्क भएर नाम निस्किने खालको क्वेसनको एन्सर चाहिँ दिन सक्छु है। एकदम मजाको क्वेसन रहेछ, खतरनाक त साथमा रहेछ। नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको के कसो योगदान रहेको छ? वा, अर्थतन्त्रमा राम्रो योगदान रहँदा रहँदै पनि आशातीत भनेको आशा गरे अनुसार रूपमा कृषि क्षेत्रको विकास हुन सकेको देखिँदैन। यसो हुनुमा के कस्ता समस्याहरू देख्नु भएको छ? ती समस्याहरू न्यूनीकरण गर्नका लागि सङ्घ, प्रदेश र स्थानीय तहले कस्तो कस्तो भूमिका खेल्न सक्नु भएको देख्नुहुनेछ? छुट्टा छुट्टै बुँदामा लेख्नुहोस्। फ्यान्टास्टिक, 2, 4, 6, 10, 10 मार्क्सको रहेछ है। दामी क्वेसन रहेछ, दामी क्वेसन। यो त मैले ट्यु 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 भनिदिन सक्छु एकै सरेमा, तर आज म थाकिसकेको छु, मलाई भोक पनि लागिसकेको छु, मेरो 5 बजीदेखिको क्लास थियो, त्यही भएर चाहिँ आज चाहिँ मैले अब एन्ड गर्न लागिसकेँ सेसन। तपाईँहरूलाई अनि केही बारेमा चाहिँ मैले एकछिन तल पनि राखिदिन्छु है क्वेसन। जस्तो बर्ड एक्स मिक्सचरको छ, गण्डकी प्रदेशमा रैथाने बालीहरूको छ, मैले अघि नै पनि तपाईँलाई सिलेबस भन्दाखेरि पनि इम्पोर्टेन्स दिएको छ है भनेर भनेको थिएँ, आलुमा पनि भनेको थिएँ। त्यसपछि गएर तपाईँहरूको कम्युनिटी सिड ब्याङ्कका कुराहरू, व्यावसायिक योजना उत्पादन, यो त हामी पनि अहिले पनि गराउँछौँ। सुन्तला भिआइपी स्याङ्जा सुपर जोन हो सुन्तलाको, त्यही भएर सुन्तला त कहाँ छोड्छ र। सुन्तला हाम्रो पनि प्यारो, स्याङ्जाको पनि प्यारो, देशैको प्यारो, 2080 12 महिना 30 गते। वाह, त्यति भन्दै मैले यसलाई चाहिँ स्टप सेयरिङ गरेँ। तपाईँहरूलाई चाहिँ हाम्रो यो सरसँग, हाम्रो सरसँग यहाँ चाहिँ मैले कनेक्ट तपाईँलाई चाहिँ एउटा देखाइदिइहाल्छु। ओके ओके, स्टप सेयर, मैले आफ्नै लाइभ सेयर गरेको छु फेरि यहाँ। ल ठिक छ, ओके, तपाईँलाई चाहिँ मैले यहाँ अर्को हाम्रो स्लाइडमा लग्छु। ल ओके, ठिक छ है। तपाईँहरूलाई चाहिँ कहिले काहीँ केही भयो भने, डिमोरलाइज भयो भने हाम्रो युट्युब च्यानल पनि हेर्नु होला। मानवी एजुकेसन इन्स्टिच्युटको युट्युब च्यानल छ, मेरे विपना गिरी 1668, मैले I repeat myself, Bipna Giri 1668, 1 Bipna Giri 1668 है, विपना गिरी 1668 युट्युब च्यानल छ। अर्को चाहिँ मानवी @ManviEducationInstitute है, मानवी एजुकेसन इन्स्टिच्युट भन्ने पनि युट्युब च्यानल छ। हजुरलाई त्यहाँ चाहिँ केही कुराहरू, एउटामा मोटिभेसन हुन्छ भने अर्कोमा तपाईँलाई ज्ञानका कुराहरू हुन्छन् भन्दै ल त्यसको बारेमा धेरै धेरै जानकारी चाहिँ अब सुन्नुहोस् है। अनि त्यसपछि तपाईँहरूको यहाँ चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्न छ भने चाहिँ यहाँ मानवी एजुकेसन इन्स्टिच्युटको कन्ट्याक्ट नम्बर यहीँ छ, सरलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यति भन्दै I'm signing off from this video, live video. तपाईँहरूको यो गण्डकीको यात्रा एकदमै राम्रो फलदायी होस् है। गण्डकीमा छिटै छिटै आउनु, सँगै मिलेर काम गर्नुपर्छ भन्दै सबैलाई सबैलाई एकदमै धेरै शुभकामना, हृदयदेखि नै सकारात्मक ऊर्जा मैले यहाँबाट पठाइरहेको छु, प्लिज रिसिभ गर्नुहोला। र सँगसँगै चाहिँ हामी तयारी गर्नुपर्छ। तयारी गर्नको लागि सरको संस्थामा चाहिँ जोडिन नबिर्सिनु होला। Thank you for joining us अनि have a great future. त्यसपछि गएर आनन्दले पढ्नु होला, सफलता निकै सजिलै आउँछ। त्यति भन्दै I am signing off from this video. Thank you for watching. अनि त्यसपछि स्टे ट्युन पनि हुनुहोला। अनि त्यति भन्दै तपाईँहरूलाई गुड नाइट। ल नम्बर चाहिँ यहीँ छ है, तपाईँहरूलाई चाहिँ यहाँ नम्बर देखिरहेको छ होला I guess. ल यो चाहिँ हेर्नु होला, यो चाहिँ कन्ट्याक्ट नम्बर हो, यसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ, सरले चाहिँ कम्युनिकेट गर्नुहुनेछ है। ल okay, thank you, thank you, डबल नि भएको छ ma'am. Thank you for the class रे। Thank you, thank you so much. Okay, thank you.